संसारभरि छापिएका, नेपालीमा छापिएका साहित्यहरू जो समावेश गरिएका हुन्छन्, समावेश भएका छन्, ती पुरस्कार, ती साहित्यहरूमा दिइने पुरस्कारहरू इस्वी सम्वत 2013 र 14, 13 र 14को पुरस्कारहरूकोमा मूल्याङ्कन गरेर जुन पुरस्कृत हुनुभएको छ, आज त्यही समारोह हो र यसलाई यो अहिले दोस्रो चरणको सेसनमा हामी त्यसैमा कन्सन्ट्रेट हुनेछौँ। बस्नुहोस् न। चाहिँ राखेको छु छोटो यस अर्थमा कि हामीले विभिन्न क्षेत्रमा, विभिन्न विधामा पुरस्कार पाउनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूको विशेष चाहिँ कार्यक्रम चाहिँ भएको हुनाले उहाँहरूलाई अलिकन बढी प्राथमिकता दिइकन अरूलाई धेरै कम गर्ने हिसाबले यो कार्यक्रम चाहिँ मैले त्यसरी अलिकन डिजाइन गरेको छु। र यसमा हाम्रो सभापतिको आसन ग्रहणमा मैले चाहिँ एकदमै लिमिटेड गरेर थोरै महानुभावहरूलाई मात्रै मैले चाहिँ बोलाएको छु। त्यस कारणले यसमा हाम्रो चाहिँ तपाईँहरूलाई सधैँ सम्मान छ, तपाईँहरू चाहिँ महान हुनुहुन्छ, तर चाहिँ आजको प्रोग्राममा यहाँहरूले माइन्ड नगरिदिनु होला। अब यस पुरस्कार वितरण कार्यक्रमको सभापति फर्मल रूपमा चाहिँ कार्यक्रम गर्ने भन्ने कुरा भएको हुनाले मैले त भनेको थिएँ, मैले चलाउने कार्यक्रममा प्रायः जसो सभापति राख्दिनँ मैले। यो चाहिँ अमेरिकन सिस्टम हामीले अझै पनि सिक्न सकेनौँ। सभापति चाहिँ हुँदैन अमेरिकन सिस्टममा, जो चाहिँ बोल्नुपर्ने छ ऊ आएर अगाडि बोल्छ अनि गएर फेरि दर्शक दीर्घामै बस्छ। यहाँको सिस्टम चाहिँ त्यो हो।
एक दुईवटा यसबाट हाल्नु मन भयो एक दुईवटा फोटो यसबाट हाल्नु यो हो भने यो क्यामेरा अनि सेन्टरमा यो म गर्छु।
तर चाहिँ साथीहरूले होइन, यो अलिकन औपचारिक रूपमा नेपाली स्टाइलले नै सुरु गरौँ भन्नुभएको हुनाले मैले त्यसलाई थोरै मात्रै रूपमा चाहिँ लिएको छु। अब चाहिँ कार्यक्रम चाहिँ सुरु गर्छु। मैले यो सभापतिको आसन बोर्ड अफ ट्रस्टीका अध्यक्ष डाक्टर श्याम कार्कीज्यूबाट म सुरु गर्न चाहन्छु। त्यसपछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष पदमज्यूलाई सभापतिको आसन आतिथ्य ग्रहण गर्नलाई चाहिँ म अनुरोध गर्छु। त्यसपछि मैले आजका विशेष व्यक्तित्वहरू, विशेष साहित्यिक व्यक्तित्वहरूलाई चाहिँ मैले एक एक गरेर बोलाउँछु। तपाईँहरूको लागि कुर्सी यहाँ छ, म विशेष सम्मान आज तपाईँहरूको लागि हो।
खोल्नु ओपन गर्नु।
त्यस कारणले मैले अब यहाँ क्रमशः बोलाउँछु, आएर चाहिँ ड्यासमा बसिदिनु होला।
यहाँ छोएपछि ओपन,
सबभन्दा पहिले दामोदर पुडासैनीजी आउनुहोस्।
यो यहाँ गरेपछि अनि खोल्छ, अनि यहाँ यो बिचमा टच
देशरूपाजी, उहाँ हङकङबाट आउनु भएको छ, दामोदरजी नेपालबाट आउनुभएको छ। सिर्जना शर्माजी,
पास।
निलम कार्कीजी,
ओपन गर्नु मैले
नारायण अधिकारीजी, मोहन सिटौलाजी, अमर त्यागीजी आउनु भएको छ,
खिच्ने यो होइन, यसमा सेन्टरमा
सिकागोबाट आउँदै हुनुहुन्छ। डाक्टर कुसुमकर नेपालीज्यू, गङ्गा लिगलज्यू, सरू कालीज्यू, मणि बाङदेलज्यू, उहाँ आउनु भएको छैन के अरे, होइन?
नीलमजी अगाडि।
होइन, उहाँ त म बोलाउँदैछु। सानु घिमिरेज्यू आउनु भएको छ? छैन है। निलम कार्की निहारिकाज्यू, दिपा राई प्रेमज्यू। अब यहाँ आउनुभएकोमा कोही मिस गरेँ मैले? ल, यहाँ आउनुभएका, उपस्थित हुनुभएका हाम्रा साहित्यिक बन्धुहरू जो पुरस्कृत हुनुभएको छ उहाँ यति नै हो। त्यस कारणले अबको कार्यक्रम चाहिँ म अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिले हजुर सुरु गर्ने क्रममा हाम्रो ल्यारी होगन, मेरील्यान्डको governor, state of Maryland, office of the गभर्नरबाट हाम्रो डाक्टर श्याम कार्कीज्यूले एउटा सन्देश लिएर आउनुभएको छ यो कार्यक्रमको लागि। यो पढेर सुनाइदिनको लागि डाक्टर श्याम कार्कीज्यूलाई म अनुरोध गर्छु।
सम्मेलन हाम्रो साहित्यिक गोष्ठी, हाम्रो पनि हाम्रो साहित्य छ भनेर सुनाउनको लागि हामीहरूले हाम्रो अमेरिकनहरूको माथिल्लो लेभलमा हामीले कुरा गर्न पुर्याएका थियौँ र उहाँलाई सुनाएको थियौँ र त्यसकै सिलसिलामा गभर्नर होगानले हामीलाई चाहिँ ग्रिटिङ पठाउनु भएको छ। म त्यो पढेर सुनाउँछु। A message from Governor Larry Hogan. Dear friends, I would like to welcome you to the International Nepali Literary Society's 2015 Biennial Book Awards celebration. There are approximately 500 people of Nepali origin in our country, nearly 50,000 of whom live in Maryland. The diverse culture and traditions of all groups help to enrich our communities, and every 2 years, the International Nepali Literary Society honors those who have worked to promote Nepali language and literature at the Biennial Book Awards celebration. Congratulations to this year's honorees, and I would like to thank the International Nepali Literary Society as well as everyone else who has worked to uphold Nepali traditions and share them with fellow Marylanders. Best wishes for a memorable book award celebration and for continued success in the years to come. Sincerely, Larry Hogan, Larry Hogan, Governor. Thank you very much.
Thank you doctor Shyam कार्कीज्यू। यो चाहिँ हाम्रो लागि एउटा ठुलो कुरा र एउटा राम्रो सन्देश हो। मैले यहाँ मिस गर्ने चाहिँ एकजना साथी क्यानाडादेखि पुरस्कारको लागि चाहिँ आउनु भएको छ, सबैले चिन्नु भएको छ, हाम्रै साथी हुनुहुन्छ। उहाँलाई चाहिँ अझै विशेष सम्मानका साथ चाहिँ यहाँ आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। उहाँ चाहिँ पुरस्कृत सीताज्यूलाई स्वागत गरिदिन साथसाथै थोरै यसको बारेमा अलिकन भनिदिनुको लागि अनुरोध गर्छु।
केन्द्रीय अध्यक्ष, उपस्थित सम्पूर्ण आदरणीय साहित्यकार, पत्रकार, मेरा मित्रहरू, लेखक, कवि, जजहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले हरेक दुई दुई वर्षमा आयोजना गर्ने कार्यक्रम हो यो आज। र आज हामीले चाहिँ पुरस्कृत हुने सबै लेखक कविहरूलाई म बधाई दिन चाहन्छु। उहाँहरू उपस्थित हुनुभएको छ, उहाँहरू बधाईको पात्र हुनुहुन्छ र उहाँहरूले एउटा नेपाली साहित्यमा एउटा अर्को इरा थप्नु भएको छ। यो कार्यक्रम सानो भए तापनि यो मलाई लाग्छ यो एकदम बौद्धिक समुदाय छ। र मलाई के लाग्छ भने हामी नेपाल होस् या अमेरिका या जापान या अस्ट्रेलिया, जहाँ पनि नदी त्यही हो, माटो त्यही हो, हावा त्यही हो, होइन? सबै चिज जङ्गल, नदी, नाला, ढुङ्गा सबै उस्तै हुन्। के कुराले फरक हुन्छ त एक र अर्को देशमा? त्यो भनेको भाषा र संस्कृति नै हो। र अर्को पोइन्ट चाहिँ म के भन्न चाहन्छु भने अब हामी नेपाली हौँ, आज अमेरिकामा छौँ या बेलायतमा छौँ अथवा संसारको जहाँसुकै भए पनि हामीले एउटा आफ्नो क्षेत्रमा एउटा उपलब्धि हासिल गऱ्यौँ, व्यक्तिगत रूपमा हामीले एउटा ठुलो एउटा प्रोफेसनल हिसाबबाट या चाहिँ अरू कुनै हिसाबले हामी एचिभमेन्ट गऱ्यौँ भने आखिर को भएर गरेको त त्यो? हामी नेपाली भएर गरेको हो नि। र त्यसैले हामीले हाम्रो चाहिँ वास्तवमा भन्यो भने मुख्य कुरा घरमा आमा चाहिँ जस्तो सुकै अवस्थामा बसे पनि हामी आमालाई जसरी एउटा संसारको सबैभन्दा हामीले जतिसुकै एचिभमेन्ट, जतिसुकै ठुलो चिज, बहुमूल्य चिज भयो भने आमा भनेर कसरी श्रद्धा गर्छौँ, त्यस्तै नेपाली भाषा चाहिँ हाम्रो त्यो किसिमको हो। हामी जुनसुकै विषयमा हामी उपलब्धि हासिल गरौँ, चाहिँ सम्पन्नता हासिल गरौँ या चाहिँ एचिभमेन्ट कुनै पनि विषयमा एचिभमेन्ट गरौँ, त्यो चाहिँ मुख्य कुरो नेपाल र नेपाली भएर नै हो। र उहाँहरू हामी सबैले त्यो कुरा चाहिँ बिर्सनुहुन्न। हामी संसारमा सबैजना बस्ने हामीहरू। र अलिकति अब यो हाम्रो चाहिँ दुई दुई वर्षमा हुने हो र मैले चाहिँ यसमा हामी चाहिँ भर्खरै आएको, अब हामी पनि सिक्दैछौँ। हमराजीले सुरु गर्नुभएको जुन यो किसिमको जिम्मेवारी दिनुभएको छ, उहाँले सुरुवात गर्नुभएको, उहाँको अब धेरै वर्षको एक्सपिरियन्स छ र त्यो लिएर पनि अब हामी आएका छौँ। र मैले चाहिँ यो पुरस्कारको सन्दर्भमा एक दुई कुराहरू भन्न चाहन्छु। यो पुरस्कार चाहिँ पहिले चाहिँ हामीले के राखिएको रहेछ भने दुई दुई वर्षमा गरिएको र समापन यसलाई के बुक सब्मिट गर्ने अवधि चाहिँ अलिकति भनौँ न नेपाल या अरू विभिन्न संसारबाट पठाउनु पर्ने र डिसेम्बर 30सम्म छापिएको किताब 15 जनवरी 15 भित्र गर्नुपर्ने त्यो एउटा सानो एकदमै छोटो समयलाई अलि नपुग भयो कि भन्ने महसुस गरेर हामीले यो पटक अझ एक महिना थपेका थियौँ। हामीले 67वटा किताबहरू आएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ अब यो पुरस्कृत भएकैबाट पनि यहाँहरू अनुमान गर्नुहुन्छ, नेपाल चाहिँ क्यानाडाबाट भयो, अस्ट्रेलियाबाट भयो, इन्डियाको पनि गुवाहाटी अरू अरू राज्यबाट पनि आएको थियो। राम्रा किताब थिए, तर पनि अब हाम्रो चाहिँ प्रायोजकहरूको जुन किसिमको थियो चाहिँ ट्रेन्ड, त्यो हिसाबले चाहिँ हामीले यो गऱ्यौँ। र यसमा चाहिँ 2 वर्ष भएको किताब हो र हामीले चाहिँ यसलाई अझ 2 महिना थप्यौँ। र अर्को कुरो आगामी वर्षदेखि अब अर्को 2 वर्षमा हाम्रो के योजना छ भने यसलाई अब नेपालबाट पठाउँदाखेरि यहाँसम्म हुलाकको हिसाबले धेरै खर्चिलो र त्यो पनि 6-6वटा कपी पठाउनु पर्ने जुन किसिमको भनाइ विचारहरू आइरहेको थियो, त्यो कुरालाई महसुस गरेर हाम्रो केही समय अगाडि बसेको बैठकले अब हामीले चाहिँ 6 प्रतिको सट्टामा हामीले एक लेयरको मात्रै जज राख्ने र त्यसमा चाहिँ 4 कपी मात्रै पठाए पुग्ने र त्यसको कलेक्सन सेन्टर पनि हामीले चाहिँ धेरैजसो अब नेपालबाटै हुने भावनाले सर्टेन टाइम अवधिको लागि हामीलाई यहाँसम्म हुलाकबाट पठाउने कन्फ्युजन हुने भएको हुनाले नेपालमै हामीले कलेक्सन यो किताब चाहिँ समावेश गर्ने पुरस्कारको लागि कलेक्सन सेन्टर पनि नेपालमै राख्छौँ। र अर्को कुरा हामीले भर्खरै एउटा वेबसाइट हामीले बनाएका छौँ। त्यो वेबसाइटबाट चाहिँ हामीले अब आगामी अवधिमा चाहिँ वेबसाइटबाटै चाहिँ आवेदन दिने, जुन पुरस्कारको लागि हो त्यो पुरस्कार चाहिँ उल्लेख गरेर आवेदन दिने अनलाइनबाटै र त्यसबाट जुन आएको कन्फर्मेसनको कपी एक कपी आफूले राख्ने र एक कपी चाहिँ हामीलाई चाहिँ पठाइदिने भएपछि हामी नै त्यसको रेस्पोन्सिबल र त्यो छिटो छरितो हुन्छ। र सायद अर्को पटकदेखि त्यो भनौँ न अहिले किसिमको बिचमा जुन किसिमको कठिनाइ थियो त्यो कठिनाइहरू कम भएर जाला। अहिले हामीले 2-2 वर्षमा आयोजना गरेको पुरस्कार मलाई लाग्छ अब अहिले त म घोषणा गर्न सक्दिनँ, तर भन्न सक्दिनँ, तर हाम्रो चाहना के छ भने यसलाई एक एक वर्षमा गर्ने कोसिस गरौँ र यो हाम्रो सबै हामीले चाहिँ पहल गऱ्यौँ भने हामी डेफिनेटली गर्न सक्छौँ होला। र अर्को कुरा अब हामीले यो पुरस्कृत हुने किताबहरूको सबभन्दा ठुलो योगदान छ यसका जजहरू हुनुहुन्छ। उहाँहरू जजहरूलाई म सम्मान गर्छु। उहाँले चाहिँ एउटा अमेरिका जस्तो व्यस्त भनौँ न एक किसिमको ठाउँमा चाहिँ हरेक पल पलको महत्त्व छ। उहाँहरूले चाहिँ त्यत्तिको किताबहरू 6जना जजले पढेर यसको मूल्याङ्कन गरेर चाहिँ एउटा एकदमै निष्पक्ष हिसाबले थाहा पनि नभएर अब भनौँ न एक किसिमले हामीले आज यो घोषणा भएको छ। र उहाँहरू जजलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूको नाम पनि म भन्न चाहन्छु। उहाँहरू पहिलो चरणको जजहरू हुनुहुन्थ्यो हरि अधिकारी, जो नेपालको समालोचक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, तपाईँहरू साहित्यकार पनि हुनुहुन्छ, तपाईँहरू चिन्नुहुन्छ हरि अधिकारी। त्यसपछि प्राध्यापक आज के व्यस्त कारणले आइपुग्नु भएन, उहाँ हुनुहुन्छ हरि घिमिरेज्यू। र तेस्रो हुनुहुन्छ ज्ञानेन्द्र गदालज्यू, उहाँ पहिलो चरणमा हुनुहुन्थ्यो। र दोस्रो चरणमा कृष्ण धारावासीज्यू हुनुहुन्थ्यो यसको जजमा। र त्यसपछि भारती गौतमजी हुनुहुन्छ, आज यहीँ हुनुहुन्छ भारती गौतमज्यू। र डाक्टर तारानाथ शर्मा हुनुहुन्छ यसको जजमा। र उहाँहरूले गरेको जज निश्चय नै यो यति चाहिँ निश्चल र स्वच्छ हिसाबले भएको छ यो, र पहिले पनि भएको थियो, अहिले पनि भएको छ र अब पनि हुन्छ। र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा कुरा अलिक भन्न दुविधामा थिएँ होइन, भनौँ कि नभनौँ, यो मेरो स्वागत मन्तव्य हो, तर मैले यो भन्नै जस्तो लाग्यो कहिलेकाहीँ। अब हामी अमेरिकामा छौँ, अब हामीले टाइम मोस्टली अब मैले भनिराख्नु पर्दैन, हामी यहाँ बसेका मान्छेलाई अथवा जहाँ पनि बसेका मान्छेलाई हामी काम गर्न जाँदा पनि टाइम कार्ड त्यो पन्चिङ गर्छौँ र आउट हुँदा पनि हुन्छ। त्यहाँ 1-2 मिनटको पनि मूल्य हुन्छ, त्यसको श्रम चुकाएको हुन्छ, जहाँ काम गर्ने इम्प्लोयरले हरेक मूल्य मिनटको दिएको हुन्छ। र हामीले यत्रो चाहिँ बौद्धिक वर्ग होइन, त्यत्रो जीवनको एउटा त्यत्रो समयसम्म आएर त्यति चाहिँ एउटा विद्वानहरूले अमेरिकामा बसेर अथवा चाहिँ अरू देशमा बसेर उहाँहरूले जज गर्नुभयो, उहाँहरूले के, हामीले उहाँहरूलाई केही दिएका छौँ? हामीले आज बोल्ने मौका दिने बाहेक हामीले के गरेका छौँ? त्यो सोच्नुहोस्, त्यत्तिका 67वटा किताब 6जनाले निःशुल्क पढ्नु भएको छ। हामीले उहाँहरूलाई कसरी श्रद्धा गर्ने? हामी आज 50 रुपियाँ तिर्नलाई हामी सोच्छौँ कि 50 रुपियाँ भनेको $50 भनौँ न, $50 भनेको मैले यसलाई गरेको होइन कि हामीले रजिस्ट्रेसन भनेको होइन कि यो मैले लाग्छ 2 वर्षमा एकचोटि हुने 10 रुपियाँ घन्टामा पनि मान्छेले काम गर्यो भने 5 घन्टा 2 वर्षको अभियानमा 5 घन्टाको समय भेरी एकदम मिनिमम गर्नलाई पनि 5-10 रुपियाँ घट्यो भने 50 रुपियाँमा आउँछ। र हामीले चाहिँ त्यो यो मैले कता कता सुने कि पैसा तिरेर हामीले चाहिँ यो कविता भन्ने होइन, यो होइन, त्यस्तो होइन। उहाँले चाहिँ के हो त, ल उहाँले त्यत्रो जजहरूले चाहिँ त्यत्रो किताबको मूल्याङ्कन गर्नुभयो, 67वटा किताबको, त्यस्तो विद्वानहरूले एउटा प्रोफेसरहरूले उहाँहरूको मूल्याङ्कन के हो त होइन, त्यो हामी सोचौँ। र हामीले अरूको कार्यक्रममा गरेका छैनौँ, यो भाषा र संस्कृतिको रूपमा गरेका छौँ। र मैले अघि नै भने हामीले जे एचिभमेन्ट गरे पनि हामी नेपाली भाषा र संस्कृतिकै लागि हो। त्यस कारण चाहिँ यो चाहिँ कस्तो भने हामीले चाहिँ सबैले, अनि अर्को कुरो हामी पहिले के गर्थ्यौँ भने हामी किताबहरू निःशुल्क दिन्थ्यौँ, पढिदियोस् भन्ने लाग्थ्यो, त्यसै भन्दा पनि खुसी हुन्थ्यो। अब हामीले एउटा के हुन्छ भने बच्चालाई जन्मिसकेपछि मैले यो व्यक्तिगत अनुभव गरेको, हामीले भात खुवाइ गर्दाखेरि एउटा सगुन एउटा दिन्छौँ नि एउटा राइटरलाई, त्यो आमालाई कति खुसी हुन्छ। त्यस्तै म के चाहन्छु र म के आग्रह पनि गर्छु यहाँहरूलाई भने, र यो आग्रह यो म्यासेज अरूलाई पनि म मिडियाको या चाहिँ व्यक्तिगत रूपमा पनि स्प्रिड होस् भन्ने चाहन्छु। आज राइटरहरू हुनुहुन्छ यहाँ सबै पुरस्कृत अहिले नाम प्रकाशजीले भनिराख्नु भएको छ र उहाँहरूको पुस्तकलाई हामीले उहाँको हस्ताक्षर पनि छ, उहाँले धेरै पनि छैन, नोमिनल रेटमा हामीले उहाँलाई एउटा अनर गर्नुको लागि एउटा एउटा किताब जति सबैको किन्नु छैन, एउटा एउटा किनेर उहाँलाई चाहिँ एउटा अनर गरौँ भन्ने म आग्रह गर्छु। र अर्को कुरा चाहिँ हाम्रो धेरै राम्रा किताबहरू विगतमा पनि थिए, अहिले पनि छन् र भविष्यमा पनि लेखिन्छन्। र एउटा कुरा भने हाम्रो नेपाली भाषाको कुरा हामी नेपालीमै सीमित रहिरहेछौँ र यो कृतिलाई हामीले कमसेकम अङ्ग्रेजी भाषामा अनुवाद गर्न सक्यौँ भने हाम्रो किताब पनि अब अरू अरू अवार्डहरू पाउन योग्य धेरै लेखकहरू हुनुहुन्छ। त्यो क्रमको सुरुवात चाहिँ अरू केही नभए भने एटलिस्ट हामीले 2 वर्षमा पुरस्कृत हुने अन्तर्राष्ट्रिय सर्वोत्कृष्ट पुरस्कार प्राप्त किताब छ, त्यो पुस्तकलाई हामीले एउटा पुस्तकलाई हामीले एटलिस्ट अङ्ग्रेजीमा अनुवाद गरौँ। र यो पटक मैले दामोदर पुडासैनीको पुस्तकबाटै यो उहाँको नमेटिएका पाइला, नमेटिएका चित्रहरूबाट चाहिँ यसको अनुवाद हुनको लागि हामीले अनेसा अन्तर्राष्ट्रिय साहित्य समाजले चाहिँ निर्णय गरेको छ। र यो किन पनि भनिरहेको छु भने मैले हामी विदेशमा छौँ अहिले, हामी त अहिले हाम्रो जुन पिँढी छ हामीले नेपाली भाषा बोलिरहेछौँ, अब सबैले आफ्नो हिसाबले लागिरहेछौँ। नेपालमा त्यहाँ दुखिया छ, हामी यहाँ बढी दुखिया रहेछौँ। नेपालमा नाका हुन्छ, नेपालमा भूकम्प जान्छ, त्योभन्दा बढी हाम्रो आत्मामा हाम्रो हृदयमा बढी चिरा चिरा पर्छ, हामी त्यो किसिमको छौँ भने आज चाहिँ नेपालकै कुरामा हामी धेरै मैले भन्न खोजेको पोइन्ट मैले बिर्सिँदैछु। त्यस कारण चाहिँ अब त्यही हो, अब हामीले चाहिँ नेपालको लागि गरिरहेछौँ, हामी सम्मान गरौँ, यही नै हो मेरो कुरा। अब त्यसैले हामीले 2-2 वर्षमा गर्ने पुरस्कारलाई अब हामी आगामी दिनमा चाहिँ 1 वर्ष पनि गर्ने सोच बनाएको छ। यसमा चाहिँ सबैको चाहिँ सहयोग चाहिन्छ र मलाई यो कार्यक्रमलाई सहयोग गर्ने हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको executive committee, board of trustee छँदैछ। त्यसमा अवार्ड कमिटीमा आज हुनुहुन्छ विजयराज शर्मा आउनुभएको छ कोलोराडोबाट, तीर्थ पाण्डे हुनुहुन्छ, उहाँ पनि अवार्ड कमिटीको सदस्य हुनुहुन्छ। होम छेत्री उहाँ कुवेतमा हुनुहुन्छ, उहाँले कुवेतबाट पनि मलाई सल्लाह सुझाव दिएर हाम्रो कम्युनिकेसनमा बसेर कुरा हुन्छ उहाँ र लव गाउँले नेपालमा। र त्यो कमिटीलाई पनि म हाम्रो कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। बोर्ड अफ ट्रस्टीमा हामी शिवजी, रोहिणीजी, अभियसली डाक्टर श्याम कार्कीको नेतृत्वमा हामी गीता खत्री, हामी सबै पदमजी हामी गर्छौँ। र अर्को बाहिर बसेर पनि मलाई व्यक्तिगत रूपमा सहयोग गर्ने केमिका भण्डारीजी, विष्णु थापाजी, उहाँहरू पनि यहाँ हुनुहुन्छ भने उठिदिनु होला, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। मन्जु सङ्ग्रौलाज्यू र अभियसली प्रकाश सुनपाल, सबैजना हुनुहुन्छ। र हामीले यो छोटो अवधिमा भए पनि यति किसिमको जुन किसिमको हाम्रो जमघट भयो र आज चाहिँ पुरस्कृत हुने दामोदर पुडासैनीज्यूलाई म पुनः बधाई दिन्छु। यसै गरी देश सुब्बा हङकङबाट आउनुभएको छ, उहाँलाई निलम कार्की, सृजना शर्मा लगायत धेरैजना सबैजना हुनुहुन्छ। अहिले हामी यो कार्यक्रम छँदैछ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोपालजी हुनुहुन्छ हाम्रो मेरो मित्र, अहिले चाहिँ गोपाल पराजुली आज मैले देखेँ, खुसी लागेको छ। उहाँ चाहिँ बाल साहित्यमा उहाँको धेरै योगदान छ। र अर्को कुरो, यो कुरालाई चाहिँ जोगाउने भनेको मेन कुरा चाहिँ प्रायोजकहरू नै हो।
आज हामीले प्रायोजकहरूको हातबाट जुन जुन पुरस्कारहरू स्थापित भएको छ, त्यो प्रायोजकको हातबाटै पुरस्कारहरू दिन्छौँ। र प्रायोजक हाम्रो लास्ट मिनटमा पनि रविनाजीले चाहिँ हाम्रो अनुरोध स्वीकार दिनुभयो, क्रिस घिमिरेले पनि हाम्रो अन्तिम समयमा स्वीकार दिनुभयो। त्यसको लागि पनि उहाँहरूलाई पनि धन्यवाद दिन्छु र सम्पूर्ण प्रायोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को पटकदेखि हामीलाई चाहिँ मलाई के लाग्छ भने प्रायोजकहरूलाई र हाम्रो यो पुरस्कारको रकमलाई पनि हामी वृद्धि गर्ने र अझ सुव्यवस्थित गर्ने कोसिस गर्नेछौँ। तर हाम्रो यो जुन छ यसलाई चाहिँ तपाईँहरूको सबैको सल्लाह सुझाव र सहयोग नभइकन हुन सक्दैन। र त्यस्तै मिडियाले हाम्रो चाहिँ विश्वराज थापा, विजयजी, रामहरि सुवेदी र यो हाम्रो डिसी मेट्रो एरियामा मात्रै होइन कि अब संसारभरि नै उहाँहरूको यो यहाँको मिडिया चाहिँ धेरै इफेक्टिभली हाम्रो नेपाली कम्युनिटीलाई चाहिँ उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले चाहिँ जहिले पनि सहयोग गर्नुभएको छ र साहित्यलाई गर्नुभएको छ। अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आजसम्म यो अन्तर्राष्ट्रिय साहित्य समाजलाई यहाँसम्म ल्याउने यसको जुन संस्थापक हुनुहुन्छ होमनाथ सुवेदी, उहाँको कारणले नै आज यो संसारमा फैलिएको छ। वास्तवमा अतिशयोक्ति नहोला, यो त एनआरएनभन्दा पनि हामी स्ट्रङ छौँ, हाम्रो चाहिँ नेटवर्किङ बलियो छ भन्ने मलाई लाग्छ। र अर्को बलियो किन पनि लाग्छ भने एउटा बौद्धिक जमात हामीसँग कलम छ, हामीसँग ल्यापटप छ अथवा किबोर्ड छ, हामी अहिले धेरै स्ट्रङ छौँ। हामी हालाकि हाम्रो आर्थिक नहोला, तर त्यो पनि मलाई लाग्छ हामीसँग यतिको धेरै अहिले हामी प्रोफेसनल हिसाबमा विभिन्न व्यक्तिहरू जो साहित्यकार पनि अब विभिन्न क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको पनि आइडिया लेखेर मात्रै होइन, लेखकलाई सहयोग गर्ने भनौँ न, कसरी हामीले चाहिँ आर्थिक सङ्कलन गर्न सक्छौँ, कसरी त्यसलाई चाहिँ बढाउन सक्छौँ, यो सबैको भयो भने हामी निश्चय नै त्यो उपलब्धि गर्छौँ। र म पुनः सबैलाई धन्यवाद दिन चाहन्छु। रामप्रसाद खनालज्यूलाई विशेष धन्यवाद, उहाँले चाहिँ मेरो आग्रह स्वीकार दिएर अब यो भनौँ न यो कार्यक्रममा उहाँले चाहिँ अब देवकोटा जयन्तीमा चाहिँ मलाई चाहिँ सञ्चालक भन्नुभएको थियो। मैले चाहिँ होइन, तपाईँ हामी सबै हुनुपर्छ। मेरो चाहिँ अभिप्राय के भने सबै मान्छेको इन्भल्भमेन्ट हुनुपर्छ, सबै मान्छेको सहयोग हुनुपर्छ होइन। त्यो भएपछि हामी जे कुरा पनि हामी एचिभ गर्न सक्छौँ। र आउनुभएकोमा सबैलाई म उपस्थित यहाँ हुने अथवा जसले आज आउनु सक्नु भएन उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको हाम्रो भाषा साहित्यलाई जुन किसिमको टेवा पुर्याएको छ बाहिर लेखेर, जो आउनु सक्नु भएन उहाँले लेखेर पढेर र चाहिँ जुन किसिमको यो दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र म एउटै कुरा अघि भनेको कुरा म भन्छु, एक मिनट। त्यो कुरा के हो भने हाम्रो पिँढी हामी नेपालीको लागि हाम्रो मन रुन्छ, नेपालको लागि हामी रुन्छौँ। नेपालमा के दुख्छ भने, नेपालमा के हुन्छ भने घाउ लाग्छ, हामीलाई यहाँ दुख्छ होइन, त्यो किसिमको छ। तर हामीले हाम्रो पिँढीमा यो सीमित छ। आजभन्दा अब यहाँ जन्मेको हाम्रो छोराछोरी अथवा यहाँ हुर्किरहेको हाम्रा छोराछोरी, अब आजको इमेजिन गर्नुहोस्, आजको 10 वर्षपछि ती बच्चाहरू जब हामी अघि डाक्टर तारानाथ शर्माज्यूले भने जस्तै हामी वृद्ध भइसकेका हुन्छौँ अथवा त्यस बेलामा यो जिम्मेवारी कसले हेर्छ त? अब अङ्ग्रेजीमा नेपाली भाषाको चाहिँ त्यसलाई मद्दत साहस त्यसलाई चाहिँ एक्सप्लोर गर्न कतिको सघाउ हुन्छ त? त्यो हिसाबलाई पनि मनन गरेर हामीले चाहिँ डायस्पोरामा चाहिँ नेपाली भाषालाई, हाम्रो भाषालाई, नेपाली मात्रै नभनौँ, हाम्रो नेपालमा बोलिने भाषालाई कसरी जगेर्ना गर्न सकिन्छ, हाम्रो युवा पुस्ताहरूमा कसरी ट्रान्सफर्म गर्न सकिन्छ, त्यो पनि हामीले त्यो कुरा पनि सोच्ने बेला आएको छ। र यो अनुवादले एटलिस्ट यो अङ्ग्रेजी भाषामा अनुवाद हुने नेपाली हामीले भनौँ उहाँहरूलाई ल हामीले कार्यक्रममा लान्छौँ, तर हामीले उनीहरूले चाहिँ हाम्रो भाषामा नेपाली भाषामा पुरस्कृत भएको किताब बच्चाहरूले पढ्न सक्दैनन्, अथवा आजको 10 वर्षपछि उहाँहरू चाहिँ ग्रेजुएट भएपछि कलेजमा नेपाली भाषाको पढ्न सक्नुहुन्न। तर हामीले चिनाउँछौँ को त अब दामोदर को हुनुहुन्छ बुढासेन, ल एटलिस्ट अङ्ग्रेजी भाषामा, ल यो अङ्ग्रेजी भाषामा अनुवाद भएको छ र यो किताब चाहिँ तिमीहरू नेपाली साहित्यको साहित्यकारको किताब एटलिस्ट यहाँबाट सुरुवात गरेका छौँ, हामी त्यहाँ मात्र सीमित रहनौँ, त्यो किताब बच्चाहरूलाई दिन सक्छौँ। र भएको किताब हरेक नेपालीले, हामी विदेशमा बस्ने, अमेरिकाको मात्रै होइन, संसारमा जहाँ जहाँ पनि बस्ने, एटलिस्ट हामीले एउटा पुस्तक किनेर हाम्रा छोराछोरीलाई दियौँ भने तिमीहरूले यहाँबाट चाहिँ यो पढ, साहित्यकारलाई चिन्छौ त्यहाँ भन्ने किसिमको भन्न सक्छौँ। र त्यो काम चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजले योबाट एउटाबाट सुरुवात गरेको छ। अरू पनि यसलाई पनि अझ धेरै के गर्न सकिन्छ, अरूहरूको पनि मलाई चाहिँ सुझाव सहयोग चाहिन्छ। र डाक्टर तारानाथ शर्मासँग मलाई संयोजन गराउने, सहयोग गर्ने शान्ता शर्मा यहाँ हुनुहुन्छ, उहाँले ठुलो योगदान रहेको छ। वास्तवमा उहाँलाई उठिदिएर म आग्रह गर्छु। अब उहाँकै सहयोगले आज डाक्टर तारानाथ शर्मालाई हामीले यहाँ हेर्न पायौँ। र अहिले हामी देवकोटालाई अघि कुरा गर्नुभयो, देवकोटालाई लेखनाथलाई हामी भेट्न सकिरहेको छैनौँ। डाक्टर तारानाथ शर्मा हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। र त्यसैले यो खर्च के हो भन्ने होइन कि हामीले कसरी सम्मान गर्नुपर्छ। उहाँहरूकोले चाहिँ हामीलाई यति माया गरिराख्नु भएको छ, हामीलाई भनेको नेपाली भाषालाई गरिराख्नु छ, नेपाली साहित्य भाषा र संस्कृतिलाई गरिराख्नु भएको छ। र यति भन्दै म यहाँहरू उपस्थित सबैलाई म हार्दिक स्वागत अभिवादन गर्छु। धन्यवाद, नमस्कार।
उहाँले भनेको चाहिँ मलाई दुईवटा कुरा फेरि दोहोऱ्याउन मन लाग्यो। एउटा कुरा त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा जुन प्रथम पुरस्कार पाउनुहुन्छ उहाँहरूको किताबलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्नेछ, एउटा कुरोको चुरो। अनि दोस्रो चाहिँ यो जब चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो पुरस्कार जब चाहिँ हामीले सबमिट गर्छौँ, त्यो सबमिट गर्ने केही कुराहरू चाहिँ सजिलो बनाइएको छ, त्यो चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनुहोला साहित्यकार बन्धुहरूले। यति दुईवटा कुरा। अब त्यसपछि म हाम्रो खेम भाइलाई यहाँ चाहिँ बोलाउँछु। उहाँले चाहिँ लक्ष्मीप्रसाद देवकोटाको एउटा गीत गाउनुहुन्छ र अलि
कसरी बिगारी सृष्टिको फुल रचेर त्यसको कसरी लतारी, त्यो फुल हरे मलाई द कसरी पछारी। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तल म आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निष्ठुरी भई कमलको शरीर। मरुने छैन गएर भोलि भेटौँला तिमीलाई, हे दैव पर्दा चाँडै नै उठ धन्य छ तँलाई। हे दैव पर्दा चाँडै नै उठ धन्य छ तँलाई। धन्यवाद।
ल अब हामी चाहिँ यो पुरस्कृत आजको विशेष कार्यक्रम हाम्रो पुरस्कृत साहित्यकार बन्धुहरू, हाम्रो विशिष्ट आजको विशिष्ट व्यक्तित्वहरू, उहाँहरूको बारेमा हाम्रो होमनाथजीले चाहिँ बहुत राम्रो प्रकारले एउटा संक्षिप्त परिचय तयार गर्नुभएको छ। उहाँले यो परिचय पढिदिनुको लागि उहाँले एकदम छोटोमा पढ्नुहुन्छ। अनि त्यसपछि आजको कार्यक्रममा हाम्रा विशेष अतिथि हाम्रा पुरस्कृत बन्धुहरूलाई 2-2 मिनट बोल्न दिने भन्ने प्रोग्राम छ। त्यस कारणले चाहिँ होमनाथजी तपाईँ आइदिनुहोस् र उहाँको बारेमा अलिकन छोटोमा चाहिँ परिचय दिइदिनुहोस्। अनि त्यसपछि चाहिँ हामीले पुरस्कारको कार्यक्रम चाहिँ गर्छौँ। अनि त्यसपछि हाम्रो प्रोग्राम चाहिँ सिद्धिन्छ। छोटोमा छ।
अब हामी होमनाथजीलाई चाहिँ मैले अनुरोध गरेँ। धन्यवाद।
सभापति महोदय तथा पुरस्कार विजेता सम्माननीय साहित्यकार, कलाकारहरू र भाषाविज्ञ र अनुवादकहरू र दर्शक दीर्घामा बस्नुभएका ट्रस्टीहरू, प्रायोजकहरू र शुभेच्छुक अनेसासका केन्द्र च्याप्टरका पदाधिकारी र सदस्यहरू, अब यो जिम्मेवारी विजयीहरूको परिचय दिने जिम्मेवारी सीताजीले मलाई दिनुभएको थियो। यसलाई मैले तयार निकै मेहनत गरेर गरेको छु। तपाईँ सम्माननीय पुरस्कार विजयीहरूको एक एक किताब हेरेर अथवा चाहिँ बायोडाटाहरू मागेर प्रशस्त अध्ययन गरेको छु र मैले पावर पोइन्टमा तयार गरेको थिएँ। यो कमसेकम 25वटा, धेरै त थिएन, 25वटा थियो। तर हामीले यही पावर पोइन्टमा देखाउनलाई एकातिर टाइम नपुग्ने भन्ने खतरा, अर्कोतिर त्यो प्रोजेक्टर ल्याउनु पनि $500 बन्दो रहेछ। त्यसैले मैले त्यो पावर पोइन्ट चाहिँ प्रेजेन्टेसन गर्न सकिनँ। तर यहाँहरूलाई म के एस्योर गर्छु भने यो सबै हाम्रो डिसी नेपालमा, अरू enepalese.comमा, विभिन्न ठाउँमा, फेसबुकमा, सबै ठाउँमा यो चाहिँ नि इन रिटर्न आउँछ। र त्यसपछि अब अहिलेलाई म यहाँहरूको परिचय दिन्छु। दिने बेलामा यहाँहरूलाई चाहिँ यहाँहरूका फोटो पनि देखाउँछु उहाँहरूलाई, र तपाईँहरू पनि मतलब सबै होइन, जस्तो म परिचय दिन्छु उहाँ उठिदिनु होला। र अनि त्यसपछि अब तपाईँहरू आफै पनि बोल्ने र आफै पनि साहित्यिक परिचय दिने मौका प्रदान गरेकोले मैले त्यो साहित्यिक कृतिहरूको त्यति डिटेलमा जान्ने, किनभने हामीले समय पनि बचाउनु छ। र त्यसैले अब खास गरी चाहिँ समग्रमा अहिलेका पुरस्कार विजेताहरूको समग्रमा हेर्दाखेरि 10वटा, देशको आधारमा हेर्दाखेरि नेपालबाट 10वटा पुरस्कार जितेको छ नेपालले, हङकङले एउटा, क्यानाडाले एउटा, अस्ट्रेलियाले एउटा, अमेरिकाले चाहिँ नि 8वटा पुरस्कार जितेको छ। अमेरिकाका 8 मध्ये डिस्ट्रिब्युसन राम्रो छ, विभिन्न ठाउँबाट पार्टिसिपेट गरेका छन्, सबले चाहिँ जितेका छन्। अमेरिकाका हेर्दाखेरि 8वटा पुरस्कारमा नर्थ क्यारोलिनाले 1, अनि न्युयोर्कले 1, बोस्टनले 1, भर्जिनियाले 1, टेक्सासले 3, आयोवाले 1, क्यालिफोर्नियाले 1 पुरस्कार जितेका छन्। यसको डिस्ट्रिब्युसन पनि राम्रै देखेको छ। हुन त हामीले जानेर गरे होइन, तर सबै ठाउँमा साहित्यकार सक्रिय छन् भन्ने सिम्बोल हो यो। अनि क्यालिफोर्निया विधागत रूपमा हेर्दा अनि यसमा चाहिँ नि अब म नछुटाइकन भन्दाखेरि अमेरिकाको यतापट्टि त्यो छ, क्यानाडातिर त हाम्रो गोविन्द सिंह रावतले यहाँ अगाडि नै हुनुहुन्छ, क्यानाडाले पनि एउटा पाएको छ। अनि यतापट्टि विधागत रूपमा हेर्दाखेरि नियात्राले 4वटा पुरस्कार पायो, कविताले 6वटा, विचार र दर्शनले 1, उपन्यासले 3, समालोचनाले 2, लोक साहित्यले 1, गजलले 1, अनुवादले 1, पत्रकारिताले 1, कथाले 1। यो पनि हेर्दाखेरि डिस्ट्रिब्युसन सबै क्षेत्रमा पुगेको जस्तो लाग्यो। अब त्योभन्दा पनि धेरै होला, तर कमसेकम हामीले एउटा कवितै कवितालाई त दिइरहेका छैनौँ नि, गइरहेका छैन, सबैले सबैतिर लेखिरहेका देखिन्छ। अनि प्रकाशनको आधारमा चाहिँ अनेसासका 9वटा प्रकाशनले पाएका छन् र अनेसास बाहेक अरू 12वटा प्रकाशनले पाएका छन्। जनजातिको आधारमा हेर्दाखेरि ब्राह्मणले 9 जनाले जिते, छेत्रीले 4 जनाले, नेवारले 3 जनाले, राईले 3 जनाले। लैङ्गिक आधारमा हेर्दाखेरि चाहिँ नि पुरुषहरू 11 जनाले जिते, महिलाले 8 जना। त्यो पनि दुई तिहाईभन्दा त बढी नै छ होइन। एउटा चाहिँ के भने यसपटक मगर, गुरुङ, छन्त्याल कोही पनि विजयी भएका छैनन्। मगर भाषाभाषी, छन्त्याल भाषाभाषी, गुरुङ भाषाभाषीहरू कोही विजयी भएका छैनन्। तर पुरस्कार भनेको सबैले एकैसाथ पाउने कुरा पनि त होइन नि। पुरस्कार भनेको सबैले एकैसाथ पाउने कुरा पनि होइन। यस अघिको पुरस्कारमा उनीहरूले पनि पाएका थिए। 2 वर्ष अगाडि मगर गुरुङहरूले पनि उनीहरूले पनि पाएका थिए, तर अहिले यसमा परेन। पुरस्कार सधैँ सबैले पाइन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। यसरी हेर्दा सालाखाला सबै क्षेत्र, वर्ग र विधालाई अनेसासको पुरस्कारले सम्मानित गरेको छ समग्रमा हेर्दा।
संक्षिप्त परिचय यही नै हो। अब यसभन्दा यी साथीहरूमध्ये अब बेस्ट बुक एवार्ड भन्ने अन्तर्राष्ट्रिय साहित्य समाजले $1500 अथवा म त त्यसलाई भन्छु $1600 पुरस्कार हो। त्यो त्यस्ता विद्वानहरूलाई आइएनएलएसमा हामीले ल्याउनुपर्छ भन्ने सोचको आधारमा त्यस्तो पुरस्कार जित्ने विद्वानलाई $100 हामीले दिएर भए पनि यहाँको संस्थाको सदस्य बनाउनुपर्छ भनेर त्यसको आयोजना गर्दाखेरि $1500 पुरस्कार दिने, $100 लाइफ मेम्बर बनाउने भनेर लाइफ मेम्बरको दिने भनेर हामीले त्यसरी राखेको। र अहिले अब अनुवाद गर्ने कुरो पनि हाम्रो नयाँ बोर्ड अफ ट्रस्टीले थपेको छ। तर जे पनि $1500को हामीले आइएनएलएस बेस्ट बुक एवार्ड भन्छौँ, त्यसका विजयी हुनुहुन्छ दामोदर पुडासैनी किशोर। पावर पोइन्टमा उहाँको यस्तो फोटो आउँछ, यो त्यसकै ऊ हो। अनि अब उहाँ चाहिँ नि अब उहाँ बच्चा 7 वर्ष उमेरदेखि नै कविता लेखिरहनु भएको हो र उहाँलाई मैले चिन्दाखेरि कवि हुनुहुन्थ्यो, तर अहिले यो नियात्राको एउटा लहर आएको छ कि जान्नेले पनि नियात्रा लेखेको छ, नजान्नेले पनि नियात्रा लेखेको छ, सबैले। कहिले कहिले त बिचमा मलाई खतरै लाग्थ्यो, जसले मलाई जे मलाई त्यही लेखिदियो, यो त नियात्रा होइन, यो त फाल्तु गफगाफ, मन परेकोलाई प्रशंसा गर्ने, मन नपरेकोलाई गाली गर्ने धन्दामा हुन थाल्यो, लेखकहरू त पीठ पत्रकारिता भन्ने खतम हुन थाल्यो भन्ने बिचमा आएको थियो। तर पाताल प्रवास जस्तो चाहिँ नि त्यस्तै कुनै अब एउटा नियात्रा सङ्ग्रह आउनुपर्छ भन्ने मेरो कल्पना थियो। कहाँ कहाँबाट चाहिँ नि दामोदर पुडासैनी कवि चाहिँ नि नियात्राकार बनेर आउनुभएछ। अब कविले नियात्रा लेख्न थालेपछि त त्यो गद्य पुरै बाणभट्टको कादम्बरी र अनि शिवराज विजयभन्दा पनि बढ्ता छ उहाँको यो नियात्रा सङ्ग्रह। तपाईँले हरेक लाइन लाइनमा कविता पाउनुहुन्छ, बिम्ब पाउनुहुन्छ। र मैले चाहिँ यो पढ्दा के थाहा पाएँ भने के लेखा छ यसमा भने उपमामा हामीले पहिले कालिदासलाई सर्वोपरि मान्थ्यौँ र अहिले उपमामा उहाँले कालिदासलाई पनि झन्डै च्यालेन्ज गर्नुभएको छ, अरूको त कुरै छोडिदिउँ। यसले गर्दा नियात्राको अहिले चाहिँ एउटा खुसीको कुरा के हो भने नियात्रा भन्ने चाहिँ हाम्रो नेपालीको मात्रै विधा हो। नियात्रा भन्ने अरू कुनै भाषा र साहित्यमा चाहिँ त्यो विधा भएको मैले देखेको छैन, कमसेकम मैले थाहा पाएको छैन। अब यहाँ ठुल्ठुला विद्वान ताना शर्मा जस्ता व्यक्तिहरू हुनुहुन्छ, अब हाम्रो चाहिँ नि किर्सुजी हुनुहुन्छ, अब गोपाल पराजुली हुनुहुन्छ, अब सबै हुनुहुन्छ, तर मैले चाहिँ थाहा पाएको छैन। मैले थाहा पाए अनुसार नियात्रा भनेको नेपाली विधा हो र त्यो विधा चाहिँ नि तानाजीले आफ्नो चाहिँ नि अब नियात्रा एउटा लेखेपछि, एउटा निबन्ध सङ्ग्रह लेखेपछि बालकृष्णले निबन्ध लेख्ने बेला दुईजनाको छलफलबाट त्यो बेलामा चाहिँ नि समाजले त्यसरी उहाँलाई सम्मान गर्यो। यो खुसीको कुरा हो र यसका किताबहरू पनि यहाँ छन्, यहाँहरूले किनेर अनि हामी हाम्रो बात, हाम्रो विचार, हाम्रा विधाहरूलाई सम्मानित गर्न सिकौँ र यो यसको नमुना देश सुब्बाले दिनुभएको छ। अब यो सबै बाहिर रिटर्नमा आउँछ, अब लामो छ हामीसँग टाइम। नेपालकै लेखिका हुनुहुन्छ निलम कार्की निहारिका, उहाँको पनि फोटो यस्तो चाहिँ आउँछ पावर पोइन्टमा अथवा बाहिर पनि, र उहाँलाई त धेरै सबैले चिन्नुहुन्छ। उहाँ चाहिँ नि वास्तवमा चाहिँ पाल्पामा जन्मिनु भएको, पाल्पाले चाहिँ नि धेरै कलाकार र साहित्यकार जन्माएको छ, तीमध्येमा उहाँ हुनुहुन्छ र उहाँको जन्ममिति भन्नेतिर नलाँदैछु। अब हाम्रो चाहिँ अर्को पुरस्कार विजेता हुनुहुन्छ दिल्लीराम तिमिल्सिना नारी पुस्तक पुरस्कार जित्नु भएको छ सिर्जना शर्माले। सिर्जनाजी कता हुनुहुन्छ? उठिदिनुहोस् त। अब यो धेरै यहाँको पढेर पछि मसँग सबै चिज छ, तपाईँको फोटोसोटो सबै चिज छ, यो सबै पढ्न थाल्यो भने तपाईँहरूले कवितै पढ्न पाउनुहुन्न फेरि। त्यसैले अनि उहाँको सबभन्दा ठुलो परिचय चाहिँ नि नेपालमा हेर्दाखेरि पनि उहाँ पाल्पाको हो, पाल्पा दुई तिनजना चाहिँ परिसके पाल्पा, तर उहाँ चाहिँ ओरिजिनली आनन्ददेव भट्टकी बहिनी हुनुहुन्छ। धेरैले अब आनन्द उमेरले गर्दा उहाँलाई सबैले चिन्छ होला र उहाँलाई चिन्न सजिलो। अनि त्यसपछि गएर अब सरू सुवेदी, अब उहाँ नेपालमा हुनुहुन्छ। अब हाम्रो चाहिँ विभिन्न कारणले अब यस्तै हो, देश विदेशको मान्छे जम्मा गर्न गाह्रो छ, उहाँलाई भिसा मिलेन। अब भिसा त्यो इन्टरभ्यू डेटै 25 तारिक राखिदिएछ, उहाँ आउन सक्नु भएन। उहाँको पनि फोटो चाहिँ एकदम राम्रो छ, राम्रो मेहनती, इजरायलबाट नेपाल जानुभएको भग्नावशेष भनेर चाहिँ उहाँले लास्ट नाम राख्नु भएको छ के अरे। अनि त्यसपछि गएर मणिबाङदेलजी खै आउनु भएको छैन? अहिले आज न्युयोर्कले बहिष्कार गरे हो है, त्यो न गीताजी देख्छु, न रामजी देख्छु, न मणिबाङदेल देख्छु। बेलुका हाम्रो चाहिँ दामोदर पुडासैनी उहाँ दुईजना र अनि मान्छेहरूलाई लगेर पनि जानु छ। ल यहाँनिर मणिबाङदेलजीको फोटो पनि छ र परिचय पनि लामो छ र यसमा चाहिँ नि मणिबाङदेल अनि त्यसपछि नारायण अधिकारी, हाम्रो नारायण अधिकारीलाई त धेरैले चिन्नुहुन्छ होला, रेखा कविता पनि लेख्नुहुन्छ र अनि उहाँको नयाँ विधा हाइकु, तानका, सेडोका यस्तो लेख्नुहुन्छ। अहिले हाइकुमा चाहिँ उहाँले जित्नु भएको छ। हाइकुलाई पनि सम्मानित गरियो भनौँ न, भाइवादलाई गरिएको छ, न्यातालाई गरिएको छ, हाइकुलाई गरिएको छ, नयाँ नयाँ चिजलाई चाहिँ नि संस्थाले प्रवर्धन गरिरहेको छ। र अब डिटेलमा त यहाँ आउँछ, फोटो यो हो। उहाँ यहाँ वुडब्रिजमै बस्नुहुन्छ र अनि अन्य शासकको कोषाध्यक्ष नै हुनुहुन्थ्यो। अब धेरै पदमा रहेर उहाँले काम गरिसक्नु भएको छ, प्रखर लेखक हुनुहुन्छ। अब यो चाहिँ नि मोहन सिटोला, मोहन सिटोला चाहिँ एकचोटि उठिदिनुहोस् त। अब उहाँको सायद उहाँको विद्वत्ता, उहाँको प्राध्यापनको सेवा, उहाँका लेखनहरू त बाट तपाईँहरू सबै परिचित हुनुहुन्छ र उहाँले आफैले पनि बोल्नुहुनेछ र संस्थाको भूतपूर्व अध्यक्ष पनि हो र संस्थालाई अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि कन्ट्रिब्युट गर्नेहरूमध्ये पुरुषोत्तम अगाडि छैन, मैले भन्दाखेरि अन्यथा नलागोस्। पुरुषोत्तम पछि हाम्रो दुबसु भयो, किर्सु भयो, अनि मोहनजीको त अग्रस्थान छ र यसमा ब्याक सपोर्ट अरूले पनि गरिरहेका छन्। मोहन सिटोलाको साहित्यिक व्यक्तित्व एकदम उच्च स्तरमा छ। हाम्रो गोपाल पराजुलीले हाँसिराख्नु भएको छ, गएको उसमा बाल साहित्य पुरस्कार जित्नु भएको थियो, अहिले आउँछ यहाँ बाल साहित्यको पनि। मोहनजी बस्नु हुन्छ। अब यसपछि विजय ध्वज थापा, उहाँ नेपालमा हुनुहुन्छ, उहाँ आउनु भएन र उहाँले चाहिँ नि पाएको पुरस्कार हाम्रो कल्पना र पुरुषोत्तमको कन्ट्रिब्युसनमा लक्ष्मण सत्यालजीले स्थापना गरेको लक्ष्मण सत्याल बागमती अञ्चल पुरस्कार हो र उहाँको पनि फोटो परिचय यस्तो छ। भित्ता देखाउन सकिएन, कागजबाट मात्रै देखाउनु पर्यो। अनि ए अमर श्रेष्ठ त्यागी, अब यो चाहिँ हाम्रो गोविन्दगिरी प्रणयले राखेका नारायणी अञ्चल पुरस्कार हो। अमर श्रेष्ठ आइसक्नुभयो, सिकागोबाट आउनु पर्ने, एयरपोर्ट ओर्लिनु भयो, ल ठिक छ। उहाँ आएपछि दुई शब्द बोल्न दिनु, कमसेकम दुई तिनजना आउँदै हुनुहुन्छ क्या। उहाँ राम्रो लेखक हुनुहुँदो रहेछ, यतातिर चाहिँ प्राध्यापन गर्दा गर्दै डिबीले कुद्रुको पारेको छ, डिबीबाट आउनुभएको यहाँ आएपछि लेख्ने भए लेखेर देश सम्झिने हो, नत्र चाहिँ नि अब त्यहाँ प्राध्यापक भएर मजा गरिरहेको मान्छे यहाँ चाहिँ नि अब त्यस्तै हो। राख्नुभएको सुरुमा अञ्चल पुरस्कारको स्थापना गर्ने कदम चालेको हाम्रो चाहिँ 50 वर्ष अमेरिका बसिसक्नुभएका रोहिणी शर्माज्यूले हो। एकचोटि उहाँलाई ताली दिनु सक्नुहुन्छ। र उहाँको यो पुरस्कार चाहिँ नि रामप्रसाद सुवेदीले जित्नु भएको छ। अब उहाँ पनि 23 तारिकलाई एपोइन्टमेन्ट दिएको थियो नेपालमा, अब यहाँ हाम्रो कार्यक्रम 21 छ, अब कसरी आउने, अनि पछि चेन्ज गरेर मानेन रे एमएससीले, आउनु भएन। अनि त्यसपछि अब अर्को पुरस्कार छ, पुरस्कारतिर म प्रायोजकतिर गएँ उता गएको हुनाले अब म पुरस्कार विजेतामै जान्छु। गङ्गा लिगल, उहाँले लुम्बिनी अञ्चल पुरस्कार जित्नु भएको छ। उहाँले गङ्गा लिगल, उहाँले लेखिरहनुहुन्छ, लेखिरहनुहुन्छ, भाषा कल्चर चलाइरहनुहुन्छ, अनि हुस्टन च्याप्टरको अध्यक्ष पनि हो। र मैले सप्ताह देखाएको छु, नवाह देखाएको छु, पुराण लगाएका देखाएको छु, देवी भक्त भक्तिहरू माईको थानमा गएका देखाएको छु, तर ती सबैको भक्तिभन्दा उहाँको भाषा साहित्यप्रतिको भक्ति सबभन्दा ठुलो छ। लेखाइ सेखाइमा हामी कोठुला कोसाना भन्ने कुरालाई पन्छाइदिउँ, तर उहाँले दत्तचित्त दिएर सप्ताहमा चाहिने बाहुनको पूजा र देवताको पूजा गरे जस्तै उहाँ भाषा साहित्यको पूजा गरेर काम गर्नुहुन्छ। र त्यहाँ चाहिने हाम्रो डाक्टर ताना शर्मा पनि त्यहीँ बसेका हुनाले उहाँहरूले चाहिँ ठुलो सपोर्ट पनि एउटा शुभकामना पनि पाउनु भएको छ। र अहिले पुरस्कार उहाँले अमेरिका भन्ने उपन्यासमा जित्नुभएको। अब यसपछि हामी अघि मैले बोल्दाखेरि चाहिँ मलाई ठुलो गिल्टी फिल भयो। डाक्टर प्रोफेसर कुसुमाकर गइसक्नुभयो? ए डाक्टर कुसुमाकर, अघि बोल्दा मैले छुट्याएँ। डाक्टर कुसुमाकर उहाँ चाहिँ नेपाली लोक संस्कृति भनेको नेपालको धन सम्पत्ति हो र त्यसलाई बचाउनको लागि साह्रै कम मान्छेले मेहनत गरेका छन्। म पनि 31-32 सालमा म पनि लोक संस्कृति अध्ययन गर्थेँ, म यता आएर हराएँ, उयो अघि ग्यास स्टेसनमा हरायो भने जस्तै। तर उहाँहरूले चाहिँ आफ्नो पढाइ त्यसैमा पढ्दै गएर पिएचडी पनि गर्नुभयो र अनि राम्रो हरेक साल। अनि एउटा अरू कुरा, उहाँ हाम्रो अन्तर्राष्ट्रिय साहित्य स्मारकका पुरस्कारहरूमध्ये 3 पटक लगातार पुरस्कार जितेर रेकर्ड तोड्ने व्यक्ति उहाँ हो। Nobody has done that. Continuous चाहिँ पुरस्कार उहाँले 3 पटक जित्नु भएको छ। र अब अहिले पनि कमिटमेन्ट गरेर जानुभएको छ। मलाई लाग्छ अर्को पुरस्कारमा 1500 जित्दिने बेर छैन है। अब अरू त तपाईँहरूलाई उहाँको परिचय थाहा पाइसक्नुभयो, प्राध्यापक हुनुहुन्छ, यसमा लेखेकै छ। अब शर्मिला श्रेष्ठ, ओहो, मान्छे चाहिँ नि सबभन्दा कान्छी खै शर्मिलाजी कता हुनुहुन्छ, उठ्नुहोस् त। मैले त अब बुढोभन्दा पनि कान्छी भर्खरै, तर लेखाइमा सबभन्दा जेठी, यस्तो प्रखर गजल छ कि अब पढेपछि तपाईँहरू त्यसो थाहा पाउनुहुन्छ। उहाँको फोटो पनि अब फोटोले गजलभन्दा राम्रो छ। यो उसमा आउँछ है, पावर पोइन्टमा आउँछ। अनि ललिता जोशी, उहाँ चाहिँ नि अब अहिले आउनु भएन, नेपालमा हुनुहुन्छ। बाल साहित्यको प्रखर लेखक, पहिले धेरै वर्ष अगाडि भानु जयन्तीमा आएर जानुभएको थियो, सम्मान त हामीले गरेकै हो। अब यो पनि रिटर्नमा आउँछ, यहाँ छोटाउनु पर्ने हुनाले। अब राजेन्द्र सुवेदी छन्दोबद्ध काव्य साहित्यमा त्यो अलिकति पछि पढाए विधा हो त्यो, धेरैलाई हामीलाई त्यो छन्दमा लेख्नै आउँदैन, अलिअलि जानेको पनि बिर्सिन्छ। अनि यस्तो अवस्थामा पनि छन्दोबद्ध काव्य साहित्यलाई पनि अनेसासले सम्मान गरेको छ र यसका विजेता हुनुहुन्छ राजेन्द्र सुवेदी। राजेन्द्र सुवेदीलाई त विद्वानहरू सबैले चिन्नुभएको होला, नेपाली डिपार्टमेन्टको हेड भइसक्नु भएको उहाँ। र अब उहाँका किताबहरू धेरै छन्, समालोचक हो। र अनि छन्दोबद्ध काव्यमा उहाँले महाकाव्यमा आत्मनिर्णय भन्ने महाकाव्यमा पुरस्कार पाउनुभएको छ। र उहाँ नभए पनि उहाँलाई सम्मानित गर्ने व्यक्तिहरू पनि अनेसासको लागि सम्मानित हुन्। त्यसैले उहाँको पुरस्कार म प्रायोजन गर्ने व्यक्तित्व हुनुहुन्छ अन्तर्राष्ट्रिय साहित्य समाज बोर्ड अफ ट्रस्टिजका सचिव शिव लामिछाने। एकचोटि उठिदिनुहोस् त। ताली। यो सुम्निमा पुरस्कार भनेर चाहिँ नि कसरी नयाँ नाम निकालेछन्, मैले पनि देख्दाखेरि यो प्रायोजन भयो भनेर आउँदाखेरि बीपी कोइरालाको नाममा एउटा पुरस्कार राख्नुपर्छ भने म कति चिल्लाएँ चिल्लाएँ कसैले सुन्दैन। जनसम्पर्क समिति लागेका छन् लागेका छन् राजनीतिमा मात्र। ए बाबा, बीपी कोइराला भने त साहित्यिक व्यक्तित्व हो भनेर भनेको, अहिले चाहिँ नि आइएनएस चाहिँ त्यसलाई पनि कभर गरेछ, त्यसलाई पनि कभर गरेछ। र त्यो पुरस्कार चाहिँ नि हाम्रो दिपा राई, बोस्टनकी दिपा राईले पाउनु भएको छ। त्यो म आउँदैछु त्यो पालो। पहिले हामी भनेको पुरस्कार दिनेहरू आज हामी सबै हो, तपाईँहरूलाई अमेरिका आएर हामी तल किन बस्यौँ? तपाईँहरू देवता हो, तपाईँहरू ब्राह्मण हो, तपाईँहरूलाई पूजा गर्नु, हामी त जजमान सबै। त्यसकारण पहिले पुरस्कार जित्ने कुरा गरेर अनि प्रायोजक गर्छ नि त म। त्यसकारण यो दिपा राईको चाहिँ नि जुन सुम्निमा पुरस्कार हो, यो बीपी कोइरालाको उपन्यासको नाममा चाहिँ राखेको छ। पुरस्कार राख्ने पनि बडो बुद्धि पुऱ्याएर राखेका छन् बीपीलाई अमर बनाउने किसिमले साहित्यमा। र अब जनसम्पर्क समितिलाई आइएनएस उछिन्यो यसमा र सुम्निमा पुरस्कार राख्ने रविना थापा हुनुहुन्छ। हाम्रो आइएनएसमा यताउता छ नि, हाम्रो आइएनएस छ नि जति डेमोक्रेटिक छ नि त्यस्तो अर्को संस्था नै छैन कि। इलेक्सन होस्, विधा होस्, अब पुरस्कार राख्ने कुरामा होस्, always there is a fight. त्यो फाइटबाट त सही तथ्य कुराहरू निक्लिन्छ नि। डेमोक्रेटिक सोसाइटीमा अलवेज विपक्ष हुन्छ कि, विपक्षलाई हामीले चाहिँ डोमिनेट गरे गर्ने होइन, we have to bring them मतलब टुगेदर, आफ्नो साथमा ल्याउनुपर्छ कि। त्यो डेमोक्रेटिक सिस्टमको एउटा रुल हो। डेमोक्रेटिक सिस्टम भनेकै त्यही हो कि विपक्षहरूलाई पनि मौका दिनुपर्छ, विपक्षलाई दबाउने भए त किन चाहियो, डेमोक्रेटिक सिस्टमै चाहिएन नि। त्यस कारण अन्तर्राष्ट्रिय साहित्य समाज ठुलादेखि तलसम्म चौडाइसम्म जतातिर पनि सबै चाहिँ जहाँ पनि फाइट गरेर आफ्नो आफ्नो अधिकारको लागि काम गरिरहेका हुन्छन् र त्यसरी काम गर्ने क्रममा हरेक व्यक्तिले राम्रो काम गरिरहेका छन्। र अहिले यो डायस्पोरा पुरस्कार राख्नेमा चाहिँ नि धेरै चर्चा चलेको, छुट्टै पुरस्कार राख्ने एउटा कुरा भइरहेको थियो कवितामा। यसमा चाहिँ नि अब सानो घिमिरे अस्ट्रेलियाले जित्नु भएको छ। सानो घिमिरे चाहिँ नि अब उहाँसित पनि कुरा, मसित नि आजभोलि त फेसबुकमा कुरा गऱ्यो भने सबै घर बसेको जस्तै सबैसित त्यस्तै। उहाँको त्यो महिला सम्मेलनमा चाहिँ नि उहाँलाई दिने, मैले त्यो समयमा पाउनु ठिक छ, म अहिले आउनु सक्दिनँ भन्नुभएको छ। उहाँलाई चाहिँ नि हेर्नुहुन्छ भने त अब पावर पोइन्टमा हेर्नु भने अझ राम्रो देखिन्छ र उहाँको लेखाइ पनि त्यत्तिकै राम्रो छ। अब डिटेलमा म जान्न, उहाँको चाहिँ हाम्रो उपाध्यक्ष अस्ट्रेलिया च्याप्टरको अब हुनेवाला, मैले अहिले भने अध्यक्ष पनि हो। अनि त्यसपछि अब यो क्रममा लेख्दाखेरि त्यो पुरस्कार हाम्रो मैले जे तयार गरेँ यो चाहिँ नि एवार्ड कमिटी र बोर्ड अफ ट्रस्टीले जे बाहिर डिस्प्याच गरेको थियो त्यही आधारमा चाहिँ नि मैले गरेको रोल क्रम तलमाथि मैले गरेको छैन। तर मलाई पढ्दाखेरि लागेको थियो, अघि नै भने जुनियर र सिनियरको अब पुरानो साहित्यकार गोविन्द सिंह रावत क्यानाडाबाट हुनुहुन्छ, अब धेरै पुरानो हो। मैले धेरै अगाडि एउटा किताब लेख्दाखेरि समालोचना भन्ने यत्रो ठैली लेखेको छु, त्यो किताबमा पनि मैले उहाँका उदाहरणहरू दिएको छु कि इन्डियामा के के भएको थियो भनेर उहाँले चाहिँ लेखेको किताबहरूको, तर पुरानो चाहिँ हो। र अब उहाँलाई अन्तर्राष्ट्रिय साहित्य समाजले उहाँलाई पनि सम्मान गर्न छोडेन।
गर्यो र उहाँको किताब चाहिँ नि अब सबैलाई 1500को दिन सकिँदैन। किताब त सबैका 1500 1500कै थिए, तर अब एउटालाई दिनु पर्यो, अब अरूले सबै चाहिँ नि सम्मानित गर्नु पर्यो, पैसाभन्दा सम्मान ठुलो हो। र उहाँलाई अनुसन्धानात्मक कृतिका लागि भनेर सम्मानित गरिएको छ। उहाँ टोरन्टोमा बस्नुहुन्छ, मलाई लाग्छ सबैले चिन्नुहुन्छ। र अब उहाँ आफै बोल्नुहुन्छ र अन्तर्राष्ट्रिय साहित्य समाजले जे काम गरिरहेको छ त्यसबाट साह्रै प्रभावित हुनुहुन्छ। आफ्ना कामलाई पनि नदीहरू त स्वस्थै हुन्छ, सबैको अस्तित्व उत्तिकै हुन्छ, तर अब अरू चाहिँ ठुला नदीहरू सागरहरू पनि चल्दै अब तिनीहरू पनि ले पनि गति लिइरहनुपर्छ भन्ने बारेमा, साहित्यको विश्वव्यापीकरणको बारेमा उहाँ पछि आफै बोल्दाखेरि आफ्नो परिचयसित र अनि पछि कविताको बारेमा पनि उहाँ अनि भाषा साहित्यको छलफलको बेला छ, उहाँ जस्तो विद्वानहरू आएको बेलामा त त्यसकारण अहिलेको साहित्य सुन्नुहोस्, अहिलेको साहित्य आउनुहोस्, अहिलेको साहित्य मतलब हार्ड कपीमा मात्रै हुँदैन, अनलाइनमा पनि छ। अहिलेको सभ्यता अनलाइनमा विकसित भइरहेको छ। त त्यसले गर्दाखेरि यो अनलाइन साहित्यलाई, अनलाइन पत्रकारितालाई पनि हामीले विकसित गर्नको लागि अनलाइन पुरस्कार राखेको छ र यसको प्रायोजक हाम्रो कमला प्रसाई हुनुहुन्छ। कमला प्रसाईलाई एकचोटि सबैले ताली
प्रदान गरिने 13-14 को अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार नमेटिएका चित्रहरू पुस्तकका लागि श्री दामोदर पुडासैनी किशोरज्यूलाई नगद पुरस्कारसहित अनेसासको आजीवन सदस्यताको यो प्रमाणपत्र प्रदान गरिएको छ। सीता पाण्डे अध्यक्ष पुरस्कार समिति, पदम विश्वकर्मा अध्यक्ष अनेसास केन्द्र, डाक्टर श्याम कार्की अध्यक्ष बोर्ड अफ ट्रस्टिज। र यो पुरस्कारको रकम हाम्रो स्पोन्सर्सहरूमा बोर्ड अफ ट्रस्टी अनेसासको चाहिँ तर्फबाट आएको हाम्रो चाहिँ पुरस्कार प्रथम पुरस्कार हो। डाक्टर तारानाथ शर्माज्यूलाई अनुरोध गर्छु। तारानाथ शर्मा उहाँ संयुक्त रूपमा चाहिँ यो पुरस्कार प्रदान गरिदिनु होला।
हुन्छ, ठिक छ, ठिक छ। हजुर, उता हजुर। Thank you.
धन्यवाद डाक्टर तारानाथ शर्माज्यू। ल धन्यवाद डाक्टर तारानाथ शर्माज्यू, यथा स्थानमा आसन ग्रहण गरिदिनुहोस्। सीताजी, डाक्टर श्याम कार्की तपाईँ त्यहीँ नै बसिदिनुहोस्। अब हाम्रो अर्को पुरस्कार 13-14 को डाक्टर श्याम कार्की, इन्दिरा कार्की, डाक्टर श्याम कार्कीजी तपाईँ त्यहीँ बसिदिनुहोस्। डाक्टर श्याम कार्की, इन्दिरा कार्की सर्वोत्कृष्ट पुरस्कार भयवाद पुस्तकका लागि श्री देश सुब्बाज्यू हङकङबाट आफ्नो पुरस्कार ग्रहण गरिदिन अगाडितिर आइदिनु होला।
श्याम कार्की तथा इन्दिरा भाउजूबाट है, भाउजूको पनि नाम आउनु पर्यो। Thank you.
धन्यवाद। आफ्नो स्थानमा यथास्थान हो। यो चाहिँ गोल्डेन गेटको उपन्यासको लागि उपन्यासकार सिर्जना शर्माज्यूलाई हामीले नगद पुरस्कार सहित प्रदान गरेका छौँ। आफ्नो पुरस्कार लिन अगाडि आइदिनु होला। सुमन तिमिल्सिनाजी आउनु भएको छ? आउनु भएको छैन, त्यसकारण यो पुरस्कार हजुर सीताजी तपाईँले यो पुरस्कार प्रदान गरिदिनु होला। धन्यवाद।
सिर्जनाज्यू। अब अर्को हाम्रो सीताजी, तपाईँ पनि बसिदिनु होला। अर्को पुरस्कार हामीले अनेसास सीता शर्मा सर्वोत्कृष्ट पुरस्कार अर्की आइमै उपन्यासको लागि उपन्यासकार निलम कार्की निहारिकाज्यूलाई संयुक्त राज्य अमेरिका नर्थ क्यारोलाइनाबाट आउनुभएको छ। उहाँलाई यो पुरस्कार प्रदान गरिदिनको लागि सीताज्यूलाई म अनुरोध गर्छु। उहाँ प्रायोजक हो।
ए होइन, स्पोन्सरले गर्नु उहाँले गर्नु।
म प्रायोजक।
प्रायोजक, ए हजुर,
मेरो वाइफको नाममा मैले राखेको।
ए हजुर, ल हजुर, ल प्रदान गरिदिनुहोस् यो पुरस्कार। ए सरी सरी सरी, सीता पाण्डे, हजुर। ए उहाँ त हाम्रै सीता पाण्डे भनेर पो मैले।
एकछिन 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 एकछिन।
हस् रोहिणी शर्माज्यू, यो पुरस्कार प्रदान गरिदिनु होला।
मैले मेरो वाइफको नाममा राखेको छु।
धन्यवाद। ए हजुर, धन्यवाद।
Look camera, look camera, yeah, please. One more. One more, one more, one more, one more. Wait, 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 wait. Thank you. Okay, एकछिन एकछिन एकछिन।
धन्यवाद निलमजी, धन्यवाद रोहिणीज्यू, धन्यवाद। अब अर्को पुरस्कार सीता पाण्डे पुरस्कार इन्द्रेणीका लहरहरूको लागि हामीले कविता सङ्ग्रहको लागि प्रदान गरेका छौँ। यसका लेखक हुनुहुन्छ नारायण अधिकारी।
इन्द्रेणीका रङहरू।
इन्द्रेणीका रङहरू, मैले गल्ती पढेँ, क्षमा चाहन्छु। हाइकुको लागि
राति फुल्ने फुलहरू भने जस्तै हो।
उहाँ सीता पाण्डे, प्रायोजक सीता पाण्डे हुनुहुन्छ।
यो चाहिँ मेची एन्जल को लागि सर्वोत्कृष्ट पुरस्कार उहाँले मेची एन्जलबाट पाउनुभएको र म पनि मेचीको, अनि मैले प्रायोजन गरेको पुरस्कार हो यो। बधाई छ।
यता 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 एकछिन एकछिन यता यता।
साह्रै राम्रो।
One more, one more, one more. Slowly, slowly. ए यता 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 दिदी, यता हेरिदिनु।
अर्को धन्यवाद सीताज्यू, धन्यवाद नारायणज्यू। अर्को पुरस्कार चेतना घिमिरे सर्वोत्कृष्ट पुरस्कार आवाजका जुलुस र नयाँ विश्व कविता सङ्ग्रहको लागि मोहन सिटौलाज्यूलाई प्रदान गरिएको छ। यसको लागि चेतना घिमिरेज्यू हुनुहुन्छ। यो पुरस्कार प्रदान गरिदिनुको लागि कृष्ण छेत्रीज्यूलाई अनुरोध गर्छु।
अब मैले मोहन दाजुलाई दिएँ। तार्न दाजुलाई लाभ हुन्छ नि, यसो हेर्दै पनि मैले मोहन दाजुलाई दिएँ।
धन्यवाद।
एकछिन एकछिन दा दा प्लिज। यता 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 यता।
स्वर्गीय गगनसिंह विश्वकर्मा स्मृति सर्वोत्कृष्ट पुरस्कारको लागि नेपाली लोकगीत कृतिका लागि डाक्टर कुसुमाकर नेउपानेज्यूलाई यो पुरस्कार प्रदान गर्नको लागि म अनेसासका वर्तमान अध्यक्ष पदम विश्वकर्माज्यूलाई म अनुरोध गर्छु। यसको स्पोन्सर पनि पदमजी नै हुनुहुँदो रहेछ।
फोटो आइहाल्छ तपाईँहरूले।
आउँछ, फोटो आउँछ, फोटो फ्री।
यता यता यता।
अलि बिचमा जाउँ, बिचमा,
अलि बिचतिर हजुर हजुर बस।
बिचमा, बिचमा।
Look at me. Yeah.
कि हामीले चाहिँ पहाडी भेगमा पूर्व पेजीदेखि पश्चिम महाकालीसम्म हाम्रो लोक संस्कृति झ्याउरे गीत भयो, लोकगीत भयो, बाजाहरू कसरी त्यसलाई चाहिँ बढाउँ भनेको मलाई थाहा पनि थिएन। उहाँले पिएचडी गर्नुभएको रहेछ। उहाँ पृथ्वी क्याम्पस त्रिभुवन युनिभर्सिटी पढाउनु पनि हुँदो रहेछ। मैले उहाँलाई भनेको छु कि उहाँको युनिभर्सिटीमा एउटा विद्यार्थी 15,000 रुपियाँ एभ्री इयर म चाहिँ उहाँलाई चाहिँ स्कलरसिप दिन्छु।
धन्यवाद रोहिणीजी, धन्यवाद कुसुमाकरजी, तपाईँ यसरी आइदिनु भयो। निकै उपन्यासका लागि उपन्यासकार गङ्गा लिगलज्यूलाई प्रदान गरिएको छ। टङ्क खरेलज्यू तपाईँ अगाडि आइदिनुहोस् र गङ्गा लिगलज्यू तपाईँ अगाडि आइदिनुहोस्।
यत्रो ठुलो मान्छेलाई म अहिले पुरस्कार दिने अब।
धन्यवाद।
Thank you.
धन्यवाद यहाँहरूलाई। अब त्यसपछि हामीले अनेसास क्रिस घिमिरे सर्वोत्कृष्ट अनुसन्धान पुस्तक पुरस्कार कृतिका लागि प्रदान गरिएको छ। डाक्टर तारानाथ शर्माज्यू, हजुर आइदिनुहोस्। डाक्टर गोविन्द सिंह रावतज्यू, तपाईँ आइदिनुहोस्।
यता, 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 यता।
धन्यवाद यहाँलाई। यो पुरस्कार चाहिँ हाम्रो रबिना फाउन्डेसनको तर्फबाट, रबिनाजी यहीँ हुनुहुन्छ अहिले, र रबिनाजीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पहिला पनि नेपाली पाठशाला सञ्चालन गरेको उपलक्ष्यमा उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य पुरस्कार उहाँले चाहिँ पहिला पनि पाउनुभएको छ। र स्पन्दनका रागहरू कविता सङ्ग्रहको लागि हाम्रो दिपा राईजी, उहाँ बोस्टनबाट आउनुभएको छ, उहाँलाई चाहिँ यो पुरस्कार प्रदान गरिदिनको लागि रबिनाजीलाई चाहिँ म अनुरोध गर्छु। अनि त्यसपछि नारायणजी, तपाईँ पनि अगाडि आइदिनुहोस्। नारायण थापाजी।
ओके, लगाइदिनु, लगाइदिनु। Good, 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 good.
सम्पूर्ण रूपमा चाहिँ हाम्रो होमनाथजीले अघि नै बताइसक्नु भएको छ र चाहिँ आज यहाँ उपस्थित हुनुभएकोहरूलाई मात्रै हामीले यहाँ यो चाहिँ हामीले प्लेकहरू वितरणको कार्यक्रम चाहिँ राखेका छौँ। र अब मुर्चुङ्गाको सहर गज
Okay, look camera, please. Thank you.
धन्यवाद यहाँहरूलाई। मैले यहाँहरूसित मैले आफैले बोलेको कुरा, पहिला बोलेको कुरा मैले पुरा गर्न सकिनँ। पुरस्कार पाउने हाम्रो साहित्यिक बन्धुहरूलाई 2-2 मिनटको टाइमलाई अर्को 5 मिनट लिएर मैले हाम्रो बोर्ड अफ ट्रस्टी, अहिले हाम्रो सामुमा के कति बोर्ड अफ ट्रस्टीका हाम्रो चाहिँ बन्धुहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो बोर्ड अफ ट्रस्टीको पुरस्कार चाहिँ प्रमाणपत्र वितरण गर्ने चाहिँ कार्यक्रम छ। अर्को 5 मिनट मात्रै लिएर मैले, अध्यक्ष डाक्टर श्याम कार्की हुनुहुन्छ। अब मैले कुरा नलम्बाइकन मैले चाहिँ यहाँ बोर्ड अफ ट्रस्टीका सम्पूर्ण सदस्यहरूलाई यो प्रमाणपत्र लिइदिनको लागि अनुरोध गर्छु। सबभन्दा पहिले बोर्ड अफ ट्रस्टीका सदस्य, मैले एकपल्ट यो एउटा मात्रै प्रमाणपत्र पढ्छु अनि त्यसपछि अरू पढ्दिनँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, International Nepali Literary Society, Board of Trustees, INLS Board of Trustees, Washington DC, USA is pleased to honor Mr. Puru Subedi with the certificate of membership of the Board of Trustees. Dr. Shyam Karki, Chairman, Shiva Lamichhane, General Secretary. Shivaji, तपाईँ आइदिनुहोस्। त्यसपछि हाम्रो सम्पूर्ण पुरस्कृत साथीहरूको चाहिँ यो फोटो, एउटा चाहिँ फोटो सेसन चाहिँ चल्नेछ, एउटा ग्रुप फोटो।
उता यसरी ल, बधाई छ।
Okay.
सतीदेवी थापा अर्को हुनुहुन्छ, उहाँ हुनु भएको छैन, त्यस कारणले मैले यो राख्दै यहाँ। शिव लामिछानेज्यू।
पूजा गर्ने एउटा गृह अरू प्रयोग हुन्छ भन्छ नि आजले। यस्तो राम्रो फुल छ ल, यस्तो दिँदा ल।
तीर्थ पाण्डेजी आउनु भएको छ? तीर्थ पाण्डेजी आउनु भएको छैन।
दामोदर पुडासैनीज्यू, उहाँ बस्नुहोस् बस्नुहोस् एकछिन, अब यो सिद्धिएपछि एक मिनट।
मलाई बोल्न दिउँ न पहिले।
सीता पाण्डेजी, अर्को बोर्ड अफ ट्रस्टी पदम विश्वकर्माजी,
हो, ए ल ए ल ल, thank you, thank you. ल अब सर्टिफिकेट मात्र होइन, धेरै
अर्को बोर्ड अफ ट्रस्टी भीमजी तयार हुनुहोस्, भीम रेग्मीजी।
तपाईँ पनि पाउनु।
ल ल भयो भयो। Okay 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 okay.
धन्यवाद पदमजी।
ल यता हेर्नु, यता हेर्नु।
भीमजी अगाडि आइदिनुहोस्। भीमजी, भीम रेग्मीजी।
ल भयो भयो, ओके।
बासु सत्यालजी यहाँ सायद हुनुहुन्न होला। अच्युत श्रेष्ठजी हुनुहुन्छ? ए बासुजी, ओहो ल आउनुहोस् आउनुहोस् बासुजी, बासु सत्यालजी, सत्यालजी, अच्युत श्रेष्ठजी हुनुहुन्छ? अब रोहिणी शर्माजी हजुर आइदिनुहोस्।
ल पहिला यहाँ चाहिँ यसो गरौँ, पहिला यो यता फर्कनुहोस् सबै, उता यता फर्कनुहोस्, हजुर यता आउनुहोस्, यता गर्नुहोस्, अनि यसरी हाँस्नु, यसरी हाँस्नु मात्र, यसरी होइन, तल पारेर, तल
त्यसरी पख्नु ठिक कुरा
Okay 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 okay.
यसरी उता हेर्नु, होइन उता हेर्नुहोस्, होइन उता हेर्नुहोस्,
ल ल ल ल ल ल ल ल। बिचमा राख्नु न, बिचमा राख्नु।
बिचमा उभिनुहोस् है।
ओके।
अब अर्को बोर्ड अफ ट्रस्टीको सदस्य हुनुहुन्छ, धन्यवाद मित्र, गोवर्धन पूजाजी।
एउटा ऊ लिइदिनु हो।
होइन, म दिन्छु, म दिन्छु।
तपाईँको भइसक्यो।
ज्ञानेन्द्र गदालजी यहाँ हुनुहुन्न। सरला श्रेष्ठजी हुनुहुन्छ? हुनुहुन्न। अब हाम्रो बोर्ड अफ ट्रस्टीको पुरस्कार
यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण मान्यवर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास अमेरिकाबाट प्रदान गरिने अन्तर्राष्ट्रिय नेपाली सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2015 ग्रहण गर्ने यो समारोहमा उभिँदा हर्षले गदगद भएको छु। अनेसास अमेरिकाले मेरो नियात्रा कृति नमेटिएका चित्रहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको थाहा पाउँदा मलाई थप ऊर्जा प्राप्त भएको छ। यसका लागि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास अमेरिका बोर्ड अफ ट्रस्टिजलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कलिलै उमेरदेखि कविता सिर्जनामा मेरो मन तानिएको हो। विक्रम सम्वत 2034 सालमा जनजागृति पत्रिकामा पहिलोपटक मेरो कविता प्रकाशित भएपछि साहित्य क्षेत्रमा हौसिँदै अघि बढेको हुँ। पछि आफन्तका अनुहारहरू, आँखाको खोजीमा, आकारको खोजीमा, आलोकित आयाम, समयको सैछाप, पहाडको प्रेम जस्ता कविता सङ्ग्रहहरू र यात्राका प्रेमिल तरङ्गहरू, नमेटिएका चित्रहरू, मायालु हुम्ला, सिमानाका रङ्ग, सिमानाका तरङ्ग प्रकाशनमा आएपछि पाठकहरूको न्यानो धाप पाउँदा साहित्य जीवनको एउटा मिठो अभाव, मिठो लगाव बनिरहेको छ। सिर्जनाको माध्यमबाट संसारको सृष्टि र सञ्चालन एवं मानव उपस्थितिको महत्त्व खोजेर कलात्मक र अर्थपूर्ण शब्दाभिलेख तयार गर्न कम्मर कसेर लागिरहेको छु। कथा, कविता, गीत, गजल र हाइकु जस्ता विधाहरूमा रमाउँदा रमाउँदै अचेल मेरो लेखनी कविता र नियात्रा सिर्जनामा बढी केन्द्रित भइरहेको छ। जीवन बचाउन जस्तै साहित्य सिर्जना पनि कहिले रहर र कहिले लत बन्दो रहेछ। जिन्दगी गति हो, यात्राको श्रृङ्खला हो र हो पीडा र आनन्दको घाम छाया। जीवन गतिशील यात्रामा अघि बढोस् भन्ने अभिप्रायले साहित्य सिर्जना गर्छु।
भेलसँग जुधेको ढुङ्गा नै खिरिलो र आकर्षक बन्छ। सङ्घर्षलाई सहर्ष स्वीकारेर नवीन सम्भावना पहिल्याउन पनि सिर्जना लेख्छु म। नदी जस्तो बग्दै बग्दै सम्लिँदै सम्लिँदै बग्दै नयाँ नयाँ ठाउँमा पुगिरहँ। पहाडका कुना काप्चा र समथर फाँट, बस्ती, बगर, मरुभूमि र जङ्गलका केस्रा केस्रा केलाउँदै हिँडौँ र आँखाले नापेका दृश्यहरू, अनुभूतिका पहाडहरूलाई एकै ठाउँमा मिलाएर नौलो शैली र नौलो विषयमा केही लेख्न सकौँ, यस्तै यस्तै इच्छा बोकेर जिन्दगीलाई यहाँसम्म ल्याइपुर्याएको छु। आश्चर्यपूर्ण र मनोरमपूर्ण छ प्रकृति, विषम पनि छ प्रकृति। असङ्ख्य प्रश्नका लहरहरू छन् प्रकृतिका हलचल। प्रकृति र मान्छेको बारेमा साहित्य सिर्जना गर्नु जतिको आनन्द अरू केही छैन सायद। जीवन यात्रा आफैमा अनिश्चित छ, तर मृत्युको अनिवार्यता मुस्कुराएर टाढिरहेछ जीवनसँग। निश्चित मृत्यु र अनिश्चित जीवनको महान यात्रामा हिँडिरहन पाउनु आफैमा जीवनको सर्वोच्च आनन्द लागिरहेछ। जीवन यात्राको गरिमा, जीवन यात्राको बारेमा हामी धेरै लेखेँ भन्ठान्छौँ, तर सम्पूर्ण त लेख्न सकिने रहेनछ। जीवन यात्राका केही रङ्गहरूलाई शब्दाभिलेख तयार गर्न लागिरहेको छु मैले। जागिरे जीवन, साहित्यिक कर्म र पारिवारिक प्रसङ्गको क्रममा मैले देश र विदेशका डाँडाकाँडा, नदी, हिमाल, समुद्र, मरुभूमि, ताल तलैया, बस्ती, खेतबारी, यन्त्र, उपकरण र कल कारखानालाई नजिकबाट स्पर्श गर्ने मौका पाएँ। मान्छेले नै रङ्ग, जात र धर्ममा विभाजन गरेका असङ्ख्य मान्छेहरूसँग बसोट गर्ने मौका पनि मिल्यो। त्यही क्रममा मान्छेले मान्छेलाई दिने सबैभन्दा ठुलो कुरा माया रहेछ। मान्छेले मान्छेको माया पाएपछि क्रमशः पखालिँदा रहेछन् पीडाका पहाडहरू। मान्छे सबलो मान्छे भएर बाँच्न पाउनुपर्छ र मान्छेको मर्यादा मान्छेले राख्न सक्नुपर्छ भन्ने पक्षमा केन्द्रित भएको छ मेरो लेखनी। पहाडको उत्तम उचाइमा रमेको म मरुभूमिको छुरो बालुवाको विस्फोटमा सलबलाउँदा र समुद्रका लहरहरूमा जीवनयात्रा खोज्दा हर्षातिरेकले घुलिएँ म इन्द्रेणी लहरहरूमा। यात्राको काव्यमय अभिलेख तयार गर्न चाहन्छु म। सुन्दर संसारका नवीन बिम्बहरू आफ्ना सिर्जनाहरूमा सजाउन चाहन्छु म। जीवन भोगाईका बिन्दु बिन्दुले बनेको अनुभूतिको रङ्गीन पहाडहरूलाई शब्दचित्रहरूमा आफ्ना रचनाहरू रच्ने जमर्को गर्छु म। यात्रालाई काव्यमय बनाउन सकियो भने र काव्यलाई गतिमय बनाउन सकियो भने आनन्दको वर्षा हुन्छ सायद जिन्दगीमा। म मेरा हर लेखनी काव्यमय बनौँ भन्ने प्रयासमा छु। नमेटिएका चित्रहरू Egypt, Qatar, Saudi Arabia, Jordan, Pakistan, United Arab Emirates र भारतमा रहँदा लेखिएका नियात्राहरूको सङ्ग्रह हो। यी नियात्राहरूमा ती क्षेत्रको सामाजिक, भौगोलिक, सांस्कृतिक रङ्गहरूलाई शब्दचित्रमा उतार्ने प्रयास छ मेरो। नियात्रा यात्रा साहित्यको वर्णन मात्र होइन, स्थान चित्र र अनुभूतिको सान्दर्भिक संयोजन पनि हो। यात्राको क्रममा मृदुल चेतनाहरू र भविष्यप्रतिको माया तरबर र पिपिराहरू बनेर उभिरहन्छन् नियात्राहरूमा। खाडी मुलुकहरू, अफ्रिकी मुलुकहरू, दक्षिण एसियाली मुलुकहरूको जीवनशैली र भूगोलको महत्व उजागर गरोस् भन्ने अभिप्रायले शब्दहार मार्फत तयार गरेको हुँ मैले नमेटिएका चित्रहरू। फरक शैली र फरक विषयमा नमेटिएका चित्रहरू तयार गर्ने जमर्को हो मेरो। रेमिट्यान्सको लोभमा खाडी भाँसिनेहरूको पीडा उजागर गर्ने प्रयास पनि छ यस कृतिमा। हामी जस्तो पहाडी परिवेशमा हुर्के बढेको मान्छेलाई मरुभूमि बेग्लै त्रास र आश भरेर उभिन्छ। घरिघरि रूप फेरिरहने बालुवाका पहाडहरू, डेट्सका सङ्घर्षशील रुखहरू, जिन्दगीका हरेक राप र तापलाई कुरुम कुरुम चपाउँदै असीम मृगतृष्णा र रहरलाग्दो ओएसिसमा रम्ने इँटाहरूको चलमलाहटले गाँसिएको मानव गति र छुरो बालुवा खोतल्दै पोखरीभरि तेलले टिलपिल टिलपिल पार्न सक्ने प्राकृतिक वरदान भेट्न भेट्दा सम्भावना र जीवन गतिको नवीन गीत भर्न मन लाग्छ जो कोहीलाई पनि। त्यहाँका कित्ता कित्तामा नेपाली पाइलाको छाप भेट्दा बेजोडको लहर चल्छन् जोसुकै नेपालीको मनमा। नमेटिएका चित्रहरूमा परदेशका उद्दाम आँकुराहरू, नमेटिएका चित्रहरूमा परदेशका उद्दाम आँकुराहरू मात्र होइन, नेपालभित्रका तिता मिठा सुस्केराहरू पनि सङ्लो रूपमा सजाउने क्रम छ। यस कृतिको अध्ययनपछि मरुभूमिजन्य भूआकृतिहरू, समुद्र र इस्लामी संस्कृति र सामाजिक जीवन, वायु, प्रकाश, दिन, रात र ऋतुचक्रको मनोरम गतिमा बेसरी रमाउँछन् पाठकहरू भन्ने समालोचकीय र पाठकीय मत पाएको छु मैले। संसार बिउजाउने नाइल सभ्यता, उदेक लाग्दा पिरामिडहरू, इस्लामी संस्कारका महकहरू, तक्षशिला, फैजल मस्जिद, ताजमहल, लाल किल्लाले बोकेको समयका बिम्बहरूलाई सयपत्री जसरी फक्राउने उम्मेद गरेको छु मैले। मेरो लेखनीको घाम तपाईँहरू नै हुनुहुन्छ। मेरा सिर्जनाहरूको मूल तपाईँहरू नै हुनुहुन्छ। मेरो गतिको प्राण तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूको मायालु धाप र चापले मात्र अलिकति उचाइमा चढ्न सक्छु म। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले आफ्नो स्थापनाकालदेखि नै आफ्नो गरिमा राख्न सफल भएको छ। विश्वका अनेकौं देशहरूमा रहेर नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा लागिरहने अनेसासका क्रियाकलापहरूले नेपाल र नेपालभाषीको आयाम संसारभर फैलाउँदैछ। यसले नेपाल अब नेपालमा मात्र सीमित नरही विश्वभर फक्रिरहेको प्रमाणित गर्दछ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा प्रदान गरिने हरेक पुरस्कार र सम्मानहरू प्रतिष्ठित, सम्मानित र निष्पक्ष छन्। यो वर्चस्व कायम गरिरहनु नै अनेसासको विशिष्ट गरिमा पनि हो। सन् 2012 देखि 14 सम्म प्रकाशित पुस्तकहरूमध्येबाट मेरो पुस्तक नमेटिएका चित्रहरूले अन्तर्राष्ट्रिय नेपाली सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2015 पाएको खबर सुन्दा म हर्षले विभोर भएँ। यसको लागि पुरस्कार छनौट समितिका पदाधिकारीहरू, पुरस्कार समितिका अध्यक्ष र सिङ्गो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजप्रति नै म आभार प्रकट गर्दछु। नमेटिएका चित्रहरूले विक्रम सम्वत 2070 सालको उत्तम शान्ति पुरस्कार पनि प्राप्त गर्न सफल भएको थियो। आज यो भव्य समारोहमा तपाईँहरूसँग खुसी साटासाट गर्दा उत्तम शान्ति पुरस्कार प्राप्त गर्दाको क्षणका चित्रहरू पनि सयपत्री र मखमलीका थुङ्गा झैँ मनमा सल्बलाइरहेका छन्। वासिङटन डिसी जस्तो सुन्दर नगरीमा तपाईँहरू जस्तो विशिष्ट प्रतिभाहरूको माझमा अन्तर्राष्ट्रिय नेपाली सर्वोत्कृष्ट पुस्तक पुरस्कार ग्रहण गर्दा मैले आफ्नो फैलावट अझ बढेको महसुस गरेको छु। एउटा स्रष्टाले पुरस्कार र सम्मान प्राप्त गर्नकै लागि त कृति तयार गर्दैन, तर त्यो कृतिले सम्मान र पुरस्कार पाउन सफल भयो भने स्रष्टालाई अझ पोसिलो खाद्य भेटे जस्तो हुने गर्दछ। पुरस्कार र सम्मान लेखकको लागि सामाजिक पहिचान पनि हो। मेरो कृति नमेटिएका चित्रहरूले सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2015 पाउन सफल हुँदा मेरो लेखकीय उचाइ र गरिमा अझ बढेको अनुभूति भइरहेछ। तपाईँहरू सामु यो खुसी साटिरहेको बेला सरकारी कामको सिलसिलामा वासिङटन डिसी र न्युयोर्कमा रहेका नेपाली दूतावास र नियोगहरू निरीक्षण गर्ने जिम्मेवारी आफूले निर्वाह गरेका क्षणहरू, पटक पटकको भ्रमणमा Oklahoma, Texas, Virginia, Las Vegas, California र एरिजोनामा भेटिएका मित्रहरूले प्रस्तुत गर्नुभएको न्यानो मायाले अझ मलाई तताइरहेछ। अमेरिका, रसिया, बेलायत, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड, नेदरल्यान्ड जस्ता देशहरूमा रहँदा मैले लेखेको नियात्रा कृति यात्राका प्रेमिल तरङ्गहरू पाठकहरूले असाध्यै मन पराइदिनु भयो। त्यस कृतिमा पोटोम्याक नदीको प्रवाह, एम्पायर स्टेट्स को सजधजले मान्छेहरूमा ल्याएको उत्प्रेरणा, स्वतन्त्रताकी देवीको सन्देश र हामी नेपालीहरूले अमेरिकी भूमिमा दिएको र ग्रहण गरेका प्रभावहरूलाई अनुभूतिजन्य रूपमा प्रकट गरेको थिएँ। त्यस कृतिमा वर्णित कतिपय पात्रहरूलाई आज यही समारोहमा भेट्न पाउँदा मन उमेको जुन भइरहेको छ। नमेटिएका चित्रहरूलाई रत्नपुस्तक भण्डार काठमाडौँले प्रकाशित गरेको हो। अन्तर्राष्ट्रिय सर्वोत्कृष्ट पुरस्कार पाएपछि यो कृति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकाले अङ्ग्रेजी भाषामा अनुवाद गरी प्रकाशन तथा बिक्री वितरण गर्ने घोषणा गरेको सुन्न पाउँदा अरू खुसी थपिएको छ। यसको लागि अनेसास अमेरिकालाई मैले विशेष धन्यवाद दिनैपर्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकाले नेपाली साहित्य कृतिलाई अङ्ग्रेजी भाषामा अनुवाद गरी विश्वभर बिक्री वितरण गर्न लागेको कदमलाई म मुक्त कण्ठले प्रशंसा गर्दछु। नमेटिएका चित्रहरू अनुवाद गरी अनेसासले बिक्री गरेर प्राप्त हुने रकममध्ये मैले प्राप्त गर्ने लेखकत्वको 50% रकम सोही अनुवाद कोषमा प्रदान गर्ने पनि यसै समारोहमा घोषणा गरेँ। यस अतिरिक्त अनेसासको विधानअनुसार बोर्ड अफ ट्रस्टीको सदस्यता लिने इच्छा पनि व्यक्त गर्दछु। म आफूलाई आम पाठकको अत्यन्त न्यानो पाउने लेखक, न्यानो माया पाउने लेखक ठान्छु। स्वदेशका कुना काप्चाहरूमा पुग्दा र विदेशका बाक्ला बस्तीहरूमा बिउजँदा मैले फरक फरक पाठकबाट किसिम किसिमको मायाको स्पर्श भेटेको छु। पाठकहरूबाट प्राप्त प्रेमका चिल्ला पालुवाहरूले म आफू फक्रेको अनुभूति गर्छु। अन्तर्राष्ट्रिय नेपाली सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2015 प्राप्तिले मेरो सिर्जना कर्म अझ फराक बनेको छ। नेपाल बाहिर तपाईँहरू जस्ता मित्रहरू भेट्न पाउँदा नेपालीको घर अब नेपालमा मात्र नभई विश्वभरि फैलिएको महसुस भइरहेको छ। अझ अनेसास जस्तो पवित्र संस्थाले नेपाली भाषा, साहित्य, कला र संस्कृतिको सजधज फैलाउन दत्तचित्त भइरहेको देख्दा यस संस्थासँग आबद्ध पदाधिकारीहरू र सदस्यहरूको मुक्त कण्ठले प्रशंसा गर्नै पर्दछ र यस संस्थामा आफू पनि आबद्ध हुन पाउँदा गर्वले गदगद भएको छु। अनेसास अमेरिकाबाट तपाईँहरूको माझमा आयोजित यो भव्य समारोहमा पुरस्कृत र सम्मानित हुन पाउँदा मेरो सिर्जना गतिलाई ठुलो शक्ति मिलेको खुलासा गर्छु। धन्यवाद।
हजुर, यतै बसिदिनुहोस्, यतै बसिदिनु दामोदर। उहाँ चाहिँ अहिले भर्खरै भन्ने अनुसार उहाँ बोर्ड अफ ट्रस्टीको सदस्यता लिइसक्नु भएको छ। यो सदस्यताको लागि यो सर्टिफिकेट दिनको लागि म doctor Shyam Karki, board of ट्रस्टीका अध्यक्ष, उहाँलाई अनुरोध गर्छु। अगाडि जानुहोस् त्यो फोटोको लागि। धन्यवाद डाक्टर श्याम कार्कीज्यू, दामोदरज्यू। अब यो महिला प्रतिनिधि बाट हामीले चाहिँ निलम कार्की निहारिकाज्यूलाई।
पत्रकार साथीहरू अनि आजको यस पुरस्कारका दाताहरू, प्रायोजकहरू सबैमा मेरो अभिवादन। हामीलाई मैले पटक पटक भन्दै आएको कुरा, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एउटा यस्तो चौतारो हो र जुन चौतारोको निर्माण मैले बुझेसम्म होमनाथ सुवेदीले निर्माण गर्नुभएको, त्यसको लागि म उहाँप्रति सर्वप्रथमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र त्यसको साथसाथै हामीले अन्तर्राष्ट्रिय साहित्य समाजलाई माया गरेर यहाँसम्म ल्याइ पुर्याउने भनेको रोपेको बिरुवालाई स्याहार सम्वर्धन गरेर हुर्काएर ल्याउने भनेको देश देशमा रहेका हामी साहित्यलाई माया गर्ने सम्पूर्ण साहित्य प्रेमीहरू हौँ। मैले देखिरहेको छु निष्पक्ष रूपमा आफ्नो समयलाई समय नभनेर, आफ्नो व्यक्तिगत स्वार्थ नभनेर यसै वर्ष पनि यस वर्षका वर्तमान अध्यक्ष पदम विश्वकर्मा जो जापान पुग्नु भएको छ, ग्रिन्सबोर्ड पुग्नु भएको छ, बोस्टन पुग्नु भएको छ, प्रत्येक महिना जस्तो हुने कार्यक्रममा उहाँ पुग्नु भएको छ। यसको तात्पर्य पक्कै पनि उहाँ आफ्नो व्यक्तिगत स्वार्थको लागि कुरिराख्नु भएको छैन र त्यसको साथसाथै हामी सबै पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि कुरिरहेका छैनौँ। अहिले कुरा भयो, हामी 8 जना महिलाहरू सम्मानित भएका रहेछौँ। यस अर्थमा खुसी लाग्यो, तर यो किमार्थ पनि हुनु हुँदैन, महिलाहरू कोटामा पर्नु हुँदैन। यसको चाहिँ हामीलाई कति पनि स्वीकारै हुने छैन। हामीलाई कृपया 33%मा नपारिदिनुहोस्। भला हामी 2003 सालदेखि स्थापना भएको यो पुरस्कारमा हामी प्रथम स्थान हासिल गर्न सक्ने सक्षम लेखिका हुन सकेका छैनौँ, तर पनि हामीलाई कोटा सिस्टममा नपारिदिनुहोस्। सीता पाण्डे जस्तो निष्पक्ष व्यक्तित्व पुरस्कारको जज बनेर निर्णायक तराजु लिएर आउनु भएको छ र यसले चाहिँ पक्कै पनि आगामी दिनहरूमा यसै गरी जज गर्दै जानेछ, निर्णायक भूमिका खेल्दै जानेछ र एक दिन न एक दिन आफ्नै बलबुताले महिलाहरू त्यो स्थानमा पुग्न सक्नेछन् भन्ने कुरामा पनि म विश्वस्त छु। र सीता पाण्डे दिदीलाई पनि म अनुरोध गर्छु, महिलाहरूलाई आफ्नै खुट्टामा हिँड्न दिनुहोस्, पक्कै पनि यहाँ जस्तै हिँड्न सक्नेछन्। र नेतृत्वमा संयोजकको भूमिका निर्वाह गर्नुभएको छ र अन्तर्राष्ट्रिय साहित्य समाजलाई महिला गीता खत्रीले हाँकिसक्नु भएको छ। त्यति बेला पनि उहाँ संयोजक हुनुहुन्छ र त्योभन्दा अगाडि उपाध्यक्षमा भारती गौतमले हाँकिसकेको र प्रथम सम्मेलन उहाँले चाहिँ सम्पन्न गरिसकेको अवस्थामा नेतृत्व भूमिका निर्वाह गर्न महिलाहरू सक्षम छन् भने कलम समात्न पनि सक्षम छन्। त्यसको लागि म हृदयका साथ भन्न चाहन्छु। र अर्को कुरा, बिरुवा रोप्नुभयो हुमना सुवेदीको साथसाथै अरू साहित्यिक व्यक्तित्वहरूले र त्यसलाई हुर्काउने काम भइरहेको छ अहिलेसम्म र नेतृत्वदायी भूमिका निर्वाह गर्दै हुनुहुन्छ अध्यक्षहरूले र साथ दिँदै हुनुहुन्छ विभिन्न ठाउँबाट। र यसलाई आज यसरी हामीलाई जम्मा हुनको लागि अवसर दियो। पुरस्कार भन्नु एउटा लेखकहरूको लागि प्रोत्साहन हो। म प्रोत्साहनको रूपमा लिन्छु पुरस्कारलाई। र यो प्रोत्साहन जुटाइदिने भनेको त्यो साहित्यिक मनहरू, त्यो साहित्यिक प्रेमीहरू, त्यो दाताहरूले हो, जसको कारणले आज हामी यहाँ यसरी उपस्थित हुन सकेका छौँ। त्यसको लागि म यसरी साहित्यलाई प्रेम गरेर यसरी जुटाइदिनु, अवसर जुटाइदिनु भएको हुनाले, प्रायोजन गरिदिनु भएको हुनाले म प्रायोजकलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा मैले जोड्नै पर्ने कुरा, पदम विश्वकर्मा पक्कै पनि खोल्तीको पैसाले जापान हुनुभएको छ, अन्तर्राष्ट्रिय साहित्य समाजको पैसाले हुनुभएको छैन। त्यस्तै गरी बोस्टनबाट कार्यक्रमलाई सफल गर्नको लागि पदाधिकारी आउनु भएको छ, सम्पूर्ण पदाधिकारी आफ्नो सेवाको लागि हिँड्नु भएको छ। त्यस्तै हामी पनि लागिरहेका छौँ। तर त्यसको अथवा हामी कार्यक्रम गर्ने बेलामा जहिले पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। प्रत्येक कार्यक्रमको लागि कार्यक्रम गर्ने भन्ने बित्तिकै एउटा बजेटको कुरा आउँछ र अन्तर्राष्ट्रिय साहित्य समाजको यति धेरै हो, मैले पनि भन्न सक्छु एआरए भन्दा हामी ठुलो संस्था हो र भन्छु म एनआरएन भन्दा पनि हामी ठुलो संस्था हो। हाम्रो चाहिँ यसरी मनदेखि मनसँगको सम्बन्ध छ, हामी ठुलो संस्था हो। त्यसरी हामी काम गरिरहेको अवस्थामा हामीले अबको दिनमा चाहिँ अन्तर्राष्ट्रिय साहित्यको चाहिँ सम्मेलन हुँदा अथवा कार्यक्रम हुँदा अथवा पुरस्कार वितरण हुँदा हामीलाई जहिले पनि आर्थिक अभाव खड्केकै छ। त्यस कारणले गर्दा अब हाम्रो सोच भनेको अलिकति आर्थिक उन्नतितिर पनि अन्तर्राष्ट्रिय साहित्य समाजलाई लैजानुपर्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ भन्ने लाग्छ। किनभने यो कार्यक्रम सफल गर्नको लागि सीता पाण्डेले दिदीले धेरै टाउको दुखाउनु भएको छ। आएर रजिस्ट्रेसन गरिदेऊ, कार्यक्रममा सहभागी भइदेऊ, यसलाई चाहिँ जुटाइदेऊ भनेर चाहिँ अनुरोध गर्नु पनि आफ्नो घरको छोरी अन्माउने जस्तो गरेर सबैजनालाई चाहिँ दुखाउनु भएको छ टाउको। त्यस कारणले गर्दा हामी अब अन्तर्राष्ट्रिय साहित्य समाज एक प्रकारको पुरस्कारको चाहिँ कोष तयार भए जस्तै गरेर, त्यस्तै गरेर हामीले अलिकति आर्थिक समुन्नततिर पनि हामीले अन्तर्राष्ट्रिय साहित्य समाजलाई लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु र यसको केही हिस्सा बन्नको लागि म पनि तयार भएको कुरा पनि म यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। र अन्तिममा मैले भन्नुपर्दा अर्की आइमे, जसलाई चाहिँ यही मञ्चमा सायद गीता खत्री त्यसको सभापतित्व गर्नुभएको थियो, पदम विश्वकर्मा महासचिव हुनुहुन्थ्यो, सीता पाण्डे दिदीले कार्यक्रमको संयोजक हुनुहुन्थ्यो। त्यति बेला यही हलमा अन्तर्राष्ट्रिय साहित्य समाजबाटै 18 जना महिलाहरूको हातबाट मेरो अर्की आइमेको विमोचन भएको थियो र 2 वर्षसम्म त्यसले राम्रैसँग मार्केट लिइरहेको छ र आज यस मञ्चबाट फेरि अर्की आइमेलाई यसरी सम्मानित गर्नुभएको हुनाले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि कति 60-64वटा किताब पढेर जजहरूले चाहिँ जजमेन्ट गर्नु भनेको चानेचुने कुरा होइन। त्यसको लागि म निर्णायकहरूप्रति पनि एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु, योबाट आज अथवा योभन्दा अगाडि मलाई नयाँ पुरस्कारबाट प्राप्त भएको रकम र आज उपरान्त मैले लेखे बापत पाउने 1 रुपियाँ पनि लेखकत्व चाहिँ मैले नेपालका बालबालिकाहरूको शिक्षाको लागि चाहिँ कोष स्थापना गर्ने मैले अठोट गरेको छु र यो रकम पनि मैले बच्चाको बालबालिकाको लागि शिक्षाको लागि प्रदान गर्नेछु। र एउटा कविताबाट, एउटा कथाबाट र मेरो अर्की आइमे अथवा आगामी पुस्तकबाट आउने सम्पूर्ण मैले लेखोत्सव मैले नेपालका बालबालिकाको शिक्षाको लागि प्रदान गर्ने मैले यहाँबाट घोषणा पनि गर्दै बिदा हुन्छु। धन्यवाद।
लागि चाहिँ शिक्षाको लागि दिने भन्ने कुरो। अहिले हाम्रो बिचमा अमर त्यागीजी हाम्रो अर्को साहित्यिक बन्धु हुनुहुन्छ, उहाँले पुरस्कार जित्नु भएको छ र उहाँलाई अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। अमरजी, ताली हालिदिनुहोस् न। अब अमरजीलाई यो पुरस्कार उहाँले अनेसास गोविन्द गिरी प्रेरणा सर्वोत्कृष्ट पुस्तक पुरस्कार अन्धसत्ता नामक कृतिका लागि अमर त्यागीलाई नगद पुरस्कार सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र प्रदान गरिदिनको लागि म डाक्टर ताना शर्माजी कता जानुभयो? बोर्ड अफ ट्रस्टीका अध्यक्ष हुनुहुन्छ डाक्टर ताना शर्माजी? बाहिर जानुभयो। बोर्ड अफ ट्रस्टीका अध्यक्ष डाक्टर श्याम कार्कीज्यू, हजुर आइदिनुहोस्।
1 मिनेटमा आफ्नो भनाइ चाहिँ राखिदिनको लागि म अनुरोध गर्छु। माफी चाहन्छु, धेरै साथीहरूलाई सबैलाई बोल्न दिने इच्छा थियो, सकिनँ।
धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, विभिन्न देशबाट र अमेरिकाकै विभिन्न राज्यबाट आउनुभएका साहित्यकार, पत्रकार, विभिन्न विद्वानहरू, मैले यसबारेमा केही कुरा हिजो पनि राखेको छु, अनौपचारिक थियो, आज औपचारिक केही कुरा राख्न अलिकति गइरहेको छु। अनिसासले गरिरहेको एउटा सन्दर्भ जसले हामीलाई यहाँ भेटाउने मौका दियो। म पनि त्यति टाढाबाट यहाँहरूकै मायाले, यहाँहरूकै सम्मानले, सत्कारले यहाँ आइपुगेको छु। त्यसमा पहिलो श्रेय अनिसास। त्यसपछि मैले यहाँ आएर देखेँ, मैले प्राप्त गरेको पुरस्कार र प्रायोजन गर्नुहुने डाक्टर श्याम कार्की अमेरिकामै बसोबास गर्ने नेपालीहरू बिचमा नै धेरै सम्मानीय हुनुहुँदो रहेछ र सम्मानीय व्यक्तिले राख्नुभएको पुरस्कार पाउँदा मलाई खुसी नै लागेको छ। र म केही कुरा भन्न चाहन्छु भने अघि हाम्रो अविनाश वीरज्यूले उच्चारण गर्दाखेरि धेरै क्षेत्र, धेरै जात सबैतिरको भन्नुभयो, तर मलाई छुट्याउनु भयो जस्तो लाग्छ। मलाई ग्याप्स भयो कि लिम्बू भन्ने शब्दको उच्चारण भएन त्यहाँनिर, र मेरो आपत्ति होइन त्यहाँनिर। समस्या के हो भने विश्वमै पनि हामी ग्याप्समा छौँ, हामी सबल्टनको अवस्थामा छौँ भनेर मलाई चाहिँ लाग्छ। हामी अमेरिकामै बसोबास गरेका नेपालीहरू पनि यहाँको मेन स्ट्रिमबाट बाहिर छौँ र जब हामी बाहिर हुन्छौँ त्यतिखेर हामीले आवाज उठाउनुपर्छ। र मैले अविनाशज्यूसँग पनि मैले सानो आवाज उठाएको हुँ र यो हामीले प्रवृत्तिको विकास गर्नु पनि पर्दछ, किनभने हामीले गरिरहेका सृजनाहरू, हामीले आविष्कार गरिरहेका विचारहरू, गीत सङ्गीतहरूले जुन स्तरबाट त्यस ग्याप्समा चाहिँ उपस्थिति जनाउनु पर्ने थियो, त्यो जनाउन सकिएन भने त्यसको कुनै औचित्य हुँदैन र आत्मरतिमै सीमित रहन्छ त्यो। र हामी पनि छौँ यो संसारमा, हामी पनि सृजना गर्छौँ, हामीसँग पनि गीत सङ्गीत र लोकगीतहरू छन्, लोकगीतका धेरै कुराहरू भए, त्यसलाई उपस्थिति जनाउनुपर्छ र हामीमै मात्रै सीमित राख्नु हुँदैन। र मैले यो अवसरमा यहाँहरूको समक्षमा यो किताब बोकेर आएको छु। किताब देखाउने मौका पनि पाएँ, यो ठुलो कुरा हो। र यो किताबले यो वर्ष 5वटा अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गरेको छ। मैले यो जानकारी गराउन पाएँ यहाँहरूलाई, यो पनि खुसीको कुरा हो। र अन्तर्राष्ट्रिय पुरस्कार कसरी प्राप्त गरिन्छ र प्राप्त गर्न हामी सक्षम छ कि छैनौँ, हामीले त्यहाँनिर निवेदन हाल्न सक्छौँ कि सक्दैनौँ र त्यो ग्याप्समा हाम्रो उपस्थिति हुन आवश्यक छ कि छैन भन्ने कुराको सिको गर्नलाई पनि मैले यो अलिकति अभ्यास गरेको हुँ। अभ्यास गर्दै जाँदाखेरि हामी पनि उपस्थिति गर्न सक्दो रहेछौँ, हामीसँग पनि केही क्षमता रहेछ भन्ने कुरा हामीले नै चिन्ने हो, अरूले त चिन्दैन। यो हामी यहाँ धेरै बसिरहेका छौँ र हामी सबैलाई के लाग्छ भने मलाई नै चिनोस् भन्ने त भित्री इच्छा सबैको हुन्छ, त्यो सबैको हुन्छ। मैले प्रायोजन गरेकोले राम्रो स्थान पाओस्, मैले लेखेको बोलेको कुराले राम्रो स्थान पाओस् र मैले खिचेको फोटोले पनि राम्रो पाओस् भनेर हामी फोटोको अगाडि अगाडि कुदिरहेको पनि हुन्छौँ। र त्यसको लागि हामीले नै पनि प्रयास गर्नुपर्छ। र जो मैले प्रयास गरेँ, एउटा अभ्यास गरेँ, त्यसले 5वटा अन्तर्राष्ट्रिय पुरस्कार पाएको छ। र यो बारेमा यहाँहरूले जो जसलाई इच्छा लाग्छ यहाँहरूले मसँग सम्पर्क गरेर लिन पनि सक्नुहुनेछ। अन्यथा अमेजनतिर अनलाइन, विश्वको सबै अनलाइनमा यो पुस्तकको बारेमा पनि जानकारी प्राप्त छ। र यो बारेमा म धेरै बोल्न चाहन्न र यति भन्दै म यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद।
अब म कार्यक्रमको अन्तिममा आएको छु र कार्यक्रम चाहिँ मैले यहाँ समाप्त गर्नु, सभापतिज्यूले समाप्त गर्नुभन्दा अगाडि मैले हाम्रो विश्वराज थापाजी, अनि त्यसपछि राजीव श्रेष्ठजी, तपाईँ अगाडि आइदिनुहोस् त। विश्वराज थापाजी, डिसी नेपालबाट रामहरिजी हुनुहुन्छ, आउनुहोस् न अगाडि। विजय थापाजी, हजुर आइदिनुहोस् अगाडि। अगाडि जानुहोस् त। डाक्टर श्याम कार्कीजी, हजुर आइदिनुहोस् अगाडि। अहिले चाहिँ यो मक सर्टिफिकेट मात्रै हो, उहाँहरूले चाहिँ यो
धेरै धन्यवाद र उहाँहरूप्रति धेरै धेरै मेरो अनुग्रहित म छु। र मलाई त के भनेदेखि नेपालको साहित्यमा यति माथि पुगेको मान्छेहरूसँग आज सँगै यति बेर बस्न पाउँदा म त आफै गौरवान्वित आफूलाई ठानेको छु र आफूलाई सम्मानित ठानेको छु। र तपाईँहरूले जुन आइदिनु भयो, हामीसँग बस्नुभयो, हामीलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले 1 मिनट भने पनि कहिलेकाहीँ के भने बोर्डको ट्रस्टीको चेयर र सभापतिको नाताले ओभररुल गर्ने पावर हुन्छ। किनभनेदेखि मैले चाहिँ के भने आज ट्रस्टीको तर्फबाट के के प्रोग्राम गर्दैछौँ, के गर्छौँ तपाईँहरूलाई भन्न मेरो करै लाग्छ, किनकि तपाईँहरू मेरो सदस्य हुनुहुन्छ। तपाईँहरूलाई मैले बताउनुपर्छ कि हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, मैले बताउन मलाई पर्नै रहेछ कि डेमोक्रेटीमा मैले भन्नु नै पर्छ तपाईँहरूको, र तपाईँहरूको सजेसनबाट के गरौँ के नगरौँ पनि मैले पाउनुपर्छ। पहिला त के भनेदेखि यो जुन आज हामीले लियौँ, हामीले चाहिँ यो जुन अवार्ड प्रोग्राम यसलाई चाहिँ अलिकति राम्रो तौरबाट माथि लगाउँ भनेर हामीले डिसिसन गऱ्यौँ। त्यसको लागि हाम्रो सीताजी, सीताजी खोइ, सीताजी कहाँ हुनुहुन्छ? सीताजी खोइ, सीताजी, सीताजी, यसमा चाहिँ सीताजीले लास्ट 3 महिनादेखि दिन रात उहाँले यति परिश्रम गर्नुभयो। मलाई पनि बिहान 4 बजीदेखि बेलुका 12 बजीसम्म फोन आउँथ्यो भनेपछि उहाँले कति काम गर्नुभयो, त्यसको लागि जति उहाँले परिश्रम गर्नुभयो, जति उहाँलाई टेन्सन भयो, त्यसको चाहिँ बयान गरेर साध्य छैन र उहाँले को मेहनत नभए यो हुन पनि हुँदैन थियो। त्यसैले सबैले उहाँलाई जोरदार ताली। र अब हामीले के गरेको छौँ भने यो बोर्ड, यो अनेसासलाई जुन हाम्रो होमजीले जसरी अनेसासलाई बच्चा ल्याएर उठाइदिनु भयो, माथि हामीलाई 25 वर्षसम्म हामीलाई उमारिदिनु भयो। हामीले भने अब 25 वर्षको भयो, अब त युवक भयो, बिहा गरेर नेपाल मान्छे भए बिहा गरेर जाने बेला हुन्थ्यो, अब हामीले यसलाई चाहिँ माथि लानु पर्यो, उहाँले जुन हामीलाई दिनुभएको छ त्यसलाई माथि लानु पर्यो भनेर हामीले दुई चारवटा प्रोग्राम गरिरहेको छौँ र यसलाई प्लान गरिरहेको छौँ। त्यसमा मलाई साथ दिने, एकदम खुब साथ दिने बोर्डका हाम्रो भाइस चेयर रोहिणीजी आउनुहुन्छ, रोहिणीजी प्लिज। अर्को शिवजी हाम्रो सचिव हुनुहुन्छ, शिवजी सचिव हुनुहुन्छ। अरू बासुजी यहाँ हुनुहुन्न र गीताजी हुनुहुन्न। उहाँहरूले यति मलाई मिहिनेत गर्नुभएको छ, यति गर्नु बयान गरेर साध्य छैन। त्यसको लागि उहाँहरूलाई म धेरै धन्यवाद र धेरै अनुग्रहित छु। र साथसाथै मैले यसपालि बोर्ड अफ ट्रस्टी मात्रै होइन, हामी त अनेसास भनेको त एउटा सिङ्गो अङ्ग हो, त्यसैले यसमा सेन्ट्रल कमिटी र यो बोर्ड अफ ट्रस्टी भन्ने हुँदैन, एउटैमा काम गर्नुपर्छ भनेर मैले पदमजीलाई पनि बोर्ड अफ ट्रस्टीमा तपाईँ आउनै पर्छ भनेर पर्मानेन्ट गेस्ट बनाएर ल्याएको छु र उहाँलाई पनि त्यतिको मद्दत गर्नुभएको छ। र हामीले board of trustee INS central body नबनेर हामी एउटै आइएनएस एउटै बडी हौँ, हामी सँगसँगै काम गर्छौँ र हामी लगातार काम गरिरहेछौँ। र त्यसमा म पदमजीलाई भन्छु, तपाईँ त वायुपङ्खी घोडा हो, जहाँ पनि उड्नुहुन्छ पुग्नुहुन्छ। अहिले निलमजीले भन्नुभयो हाम्रोसँग पैसा भयो भने त म एउटा उहाँलाई प्लेनै किनेर दिन्थेँ, त्यति जानुहुन्छ। त अब चाहिँ खालि वायुपङ्खी घोडा मात्रै भन्न सकेको छु मैले। अब त्यसकैमा चाहिँ अब दुई चारवटा म तपाईँलाई कुरा सुनाइहालौँ। एउटा के त भनेदेखि हामीहरूको अब 25 वर्ष आउँदैछ। कुनै पनि अर्गनाइजेसनमा 25 वर्ष भनेको एउटा ठुलो ठुलो चाहिँ अपर्च्युनिटी हो। त्यसको लागि हामीहरूले एकदम राम्रोसँग एकदम ठुलो किसिमले मनाउने हामीले गरेको छौँ। र त्यसको लागि हामीले चाहिँ मेको 27 मेमोरियल डेमा हामीले तोकेको छौँ। र त्यसमा तपाईँहरूलाई अहिलेदेखि म भन्छु, तपाईँहरू चाहिँ अहिलेदेखि बुक गर्नु होला त्यो टाइम, किनकि 3 दिनको बिदा हुन्छ र त्यसले गर्दा चाहिँ तपाईँहरू अहिले बुक गर्नुहोला। किनकि अहिले हामीले चाहिँ 100 जना जतिलाई एक्सपेक्ट गरेका थियौँ, त्यो बेला मैले भन्छु हामी 500 जनाको एक्सपेक्ट गर्दा छौँ। किनकि त्यो बेलामा हामी सारा संसारभरिबाट आइएनएसको संसारभरिका जो हाम्रो च्याप्टर छन् जम्मै च्याप्टरका मान्छेलाई, प्रेसिडेन्टहरूलाई तिमीहरू आउनै पर्छ र च्याप्टरको चाहिँ बोर्डको मान्छेहरू आउनै पर्छ। सबै मेम्बर एउटा प्लेनै बुक गरेर ल्याऊ, नभए तिमीहरू चार पाँचजना त आउनै पर्यो भनेका छौँ। र किनकि त्यो पनि एउटा के हो भने जम्मा हुनु भने पनि यो एउटा सँगै जम्मा भएर बसेको खालि सुन्ने मात्रै होइन। यो चाहिँ के अरे हामी एउटा अङ्गको हामी चाहिँ पार्ट हौँ र हामी तिम्रो सपोर्ट छ, यो हामी पनि बडीको पार्ट हौँ, हाम्रो चाहिँ यसमा चाहिँ अधिकार पनि छ र हाम्रो चाहिँ तिमीहरूलाई योगदान पनि छ र त्यसले हामी साथ साथ मिलेर हामी गएको छौँ भने एउटा त्यसको एउटा यो उदाहरण पनि हो। त्यसैले म भन्छु तपाईँहरूलाई अहिलेदेखि, तपाईँहरूले अहिलेदेखि नै रुटिन बनाउनुहोस्, किन 6 महिना त टाइम दिएकै छु होइन, त्यसले आउनै पर्छ त्यो चाहिँ, किन तपाईँहरू भएन भने के हुन्छ, केही पनि हुँदैन। मेरो काम त के भने खालि म त चेयरअप गर्ने मात्रै काम हो। यहाँको बोर्ड अफ ट्रस्टीको चेयरको चाहिँ इन्भेस्टमेन्ट के हुन्छ भने पैसा उठाउनु र चेयरअप गर्नु काम त्यति हो मेरो। काम गर्ने त सीताजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, अरू हुन्छ। अर्को हामीले के गरेका छौँ भनेदेखि यसपालि बोर्ड अफ ट्रस्टीको लागि $1000 छ, लाइफ मेम्बरको लागि $100 छ। अब हामीले भन्यौँ यो त 25 वर्ष अगाडि होमजीले सुरु गरेमा जब मान्छेको तलब घन्टाको $3 थियो, अब घन्टाको $15 पुगिसक्यो, यसलाई फेर्नु पऱ्यो भनेर अहिले मैले के सजेस्ट गरिरहेको छु भनेदेखि लाइफ मेम्बरको 500, ट्रस्टीको 2500 र 5000को चाहिँ प्याटर्न भनेर सुरु गर्नुहोस्। तर यसपालि पास भएको हुनाले 17 साल नभएसम्म त्यसलाई नगर्नुहोस्, 16 सालभरि नै त्यसलाई चाहिँ अहिलेको 1000 गर्नुहोस्। त्यसैले म तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ लाइफ मेम्बर हुनुहुन्छ भने तपाईँहरूको यही हो नेक्स्ट 15 महिना ट्रस्टी हुने, ट्रस्टी हुनुहुन्छ भने तपाईँहरू प्याटर्न हुने यही मौका हो, हुनुहोस्। र मैले जम्मैलाई के भनेको छु भनेदेखि म त जम्मैलाई तपाईँको फोन पनि गरिरहन्छु, मैले 150 जनालाई मैले मेसेज पठाएको थिएँ तपाईँहरू आउनै पर्छ भनेर। अघि म त नआएछु, म त कराई कराई नै यति कराएँ कि अब जानै पऱ्यो, यति दुःखै दियो राहु केतु भन्दा नि बढ्ताले कराउन थाल्यो भने जस्तो। फेरि जब तपाईँलाई अनकम्फर्ट गरेर यहाँ ल्याउने काम ल्यायो भने म दम गर्छु, कि मेरो काम त त्यही हो, तपाईँलाई यहाँ ल्याउनु छ। त्यसैले म तपाईँलाई के भन्छु, च्यालेन्ज के गर्छु नि, प्रत्येक मान्छेले एटलिस्ट 20 जनालाई ट्रस्टी बनाउन खोज्नुहोस् र 10 जनालाई बनाएर ल्याउनुहोस्। जसले त्यो गर्छ त्यसलाई त्यो दिन म अनर गर्छु र जसले त्यो गर्छ त्यसलाई म स्पेसल म होस्ट डिनर गर्छु, तपाईँहरूको लागि म सम्मान गर्छु। किनभने अर्गनाइजेसनलाई के गर्नु पऱ्यो हामीले, कि जम्मैले गरेन भने कसले गर्छ? त्यसैले हामीले यो जुन मेमा हाम्रो टार्गेट के छ भने हामी 150 डलर हजार, 1,50,000 हामी बोर्ड अफ ट्रस्टीको मेम्बर र हामीले चाहिँ प्याट्रन बनाएर गरेर मैले के विचारेको छु, 20 जना प्याट्रन र 100 जना चाहिँ ट्रस्टी भयो भने पुग्छ। त्यो भएपछि मैले के गर्न पाउँछु भने तपाईँहरूलाई अर्को वर्ष जब मेमा आउनुहुन्छ नि, हेर्नुहोस् तपाईँहरूको आफ्नै बिल्डिङ आइएलएस भनेर मलाई देखाउने मलाई अभिलाषा छ। तपाईँहरूलाई पनि के अरे यो मेरो बिल्डिङ हो, यो हाम्रो हो, यसको इट्टा दिएर इट्टाको प्रत्येक इट्टा इट्टामा मेरो पैसा परेको छ भनेर तपाईँहरूले गर्व गरेर तपाईँहरूले त्यो चाहिँ कसैले छोयो भने खबरदार यहाँ दाग नलगाऊ, मेरो पैसा परेको छ। बोलाएर उद्घाटन गराउन चाहन्छु ताकि मैले त्यो गरेपछि हाई स्कुलमा फरेन ल्याङ्ग्वेजमा चाहिँ हाम्रो नेपाली रेकगनाइज होस्, ताकि हाम्रा बच्चाहरूले नेपाली हाई स्कुलमै पढ्न पाइयोस्। त्यसैले हामीले जस्तो देवकोटामा छ नि उडी उद्देश्य के ल्याउने एक उडी छुनु चन्द्र एक भने जस्तै म त कविता लेख्ने होइन, तर कविता भनेको मान्छेको चाहिँ म साह्रै मनमा गडाएर राख्छु र त्यसलाई गरेर देखाउन चाहन्छु। र मलाई पुरा विश्वास छ तपाईँहरूको आज विकेन्डमा कहाँ कहाँबाट यत्रो टाढाबाट आउनुभयो, यत्रो आफ्नो तपाईँहरूले आफ्नो देखाउनु भएको छ, आफ्नो कटिबद्धता आफ्नो तपाईँको जुन देखाउनु भयो नि, तपाईँले देखाएको हुनाले मलाई जोस के आएको छ भने तपाईँहरू जस्तो हुनुभयो भने त म त गर्न सक्छु सक्छु। मलाई तपाईँहरूले त्यत्रो हौसला, त्यत्रो जोस मलाई तपाईँहरूले दिनुभएको छ र त्यसको लागि म तपाईँहरूप्रति फेरि पनि धेरै धेरै धन्यवाद र अनुग्रहित छु, असाध्यै ग्रेटफुल छु। र यति भन्दै फेरि पनि तपाईँहरूलाई म के चाहन्छु भने यसलाई धेरै सिरियसली लिउँ र हातेमालो गरेर हामी सबै हातेमालो गरेर हामी गयौँ भने हामी के मात्रै गर्न सक्दैन, गर्न नसक्ने भन्ने चिज केही छैन। हामी कहाँ कहाँबाट आएको मान्छे अर्काको देशमा आएर हामी मजाले बसेर यस्तो होटलमा बसेर मजाले हामी गर्न सक्ने भइसक्यौँ भनेपछि हामी आफ्नो घर, किनभने हाम्रो नेपाली सोसाइटीमा होमलेस भयो भने कसले मान्दैन, कसैले पनि छोरीबेटी दिँदैन, होमलेस घरै छैन भने त्यसलाई के छोरी दिँदैन, बिहा गर्न कसले मान्दैन। जस्तै हाम्रो आफ्नो पर्सनल घर होइन, हाम्रो संस्थाको साहित्यको घर हुनु पऱ्यो नि त। हाम्रो संस्थाको साहित्यको घर भएन भने हामी पनि सहरको होमलेस जस्तै त भयो नि हाम्रो कल्चर, हेर्न र त्यसरी हेर्नुहोस् त। त्यसैले हामी हाम्रो साहित्यको हाम्रो जुन प्रेम छ, हामी जुन साहित्यप्रति हाम्रो कटिबद्धता छ, त्यसलाई हामीले चाहिँ हामी हाम्रो साहित्यलाई होमलेस बनाउन दिँदैनौँ, हामी यसको घर बनाउँछौँ भन्ने कटिबद्धता गर्नु पऱ्यो। अनि मात्रै हाम्रो इज्जत हुन्छ र अनि मात्रै हामी अमेरिकनको अगाडि हामी पनि नेपाली छौँ भन्छौँ। र त्यस्तै मैले के भन्नु भने अर्को ताल जब यो हुन्छ, त्यो बेलामा नेपालीको राम्रो राम्रो भाषाको जुन माथिल्लो लेभलको पोइमहरू छ नि, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर हाम्रो यहाँको नाम चलेको अमेरिकन कविहरूलाई बोलाउने र यहाँको लिटरेचर डिपार्टमेन्ट बोलाएर 2 घन्टाको म सेसन गर्न चाहन्छु, ताकि यहाँको अमेरिकनले पनि नेपाली साहित्यको त धेरै गहनता रहेछ, यिनीहरूको साहित्य धेरै माथि पुगेको रहेछ र थाहा पाओस्, अनि नै उसले हामीलाई चाहिँ मान गर्छ। अहिले हामीले गऱ्यौँ, जम्मै गऱ्यौँ, त्यो साह्रै राम्रो कुरा हो, तर हामीले हाम्रो मात्रै थाहा पायौँ नि, हामीले यहाँको अमेरिकनलाई थाहा दिनु पऱ्यो कि हाम्रो साहित्य, हाम्रो संस्कृति धेरै माथि छ। त्यो देखाउन हामीले गर्नु पनि पऱ्यो। त्यसैले तपाईँहरूको कटिबद्धता, तपाईँहरूको हौसला, तपाईँहरूले मलाई इन्करेज गर्नुहुन्छ। म त साहित्यिक परिश्रेता पनि होइन, म त खालि एउटा साहित्य मन पराउने सिपाही हुँ। तपाईँहरूको अफिसर, तपाईँहरूको जनरल हो तपाईँहरूले ल यो यो गर भनेर अर्डर दिनु भने म गर्न जान्छु, नगर भनेर घर बस्छु। त्यसैले आज तपाईँहरूको अगाडि आएको छु र म त के भने जहाँ पनि नाङ्लो लिएर चाहिँ म भिख माग्ने हुँ साहित्य उसको लागि। म नेपाली साहित्यको, नेपालीसँग लागि म भिख माग्न तयार छु, किनभने यो मेरो लागि होइन, यो हाम्रो साहित्यको लागि हो, हाम्रो भावी सन्तानको लागि हो र हाम्रो संस्कृतिको लागि हो। त्यसैले मनन गरेर तपाईँले मलाई पुरा साथ दिनुहोला र यो हौसला बढाइराख्नुहोला भन्ने मलाई पुरा विश्वास छ। र फेरि पनि तपाईँ जस्तो धेरै माथिल्लोको श्रेताहरू आएर मलाई सँगै बसेर आत्मीयता जुन देखाउनु भयो, त्यसको लागि म धेरै अनुग्रहित छु र धेरै धन्यवाद दिन्छु र म आफूलाई धेरै गौरवान्वित ठान्छु। धन्यवाद।
विश्व भनौँ न विदेशमा डायस्पोरामा हामीलाई जोड्ने भनेको नेपाली भाषा।